तपाईँ जर्ज अर्वेलद्वारा लिखित एउटा क्लासिक उपन्यास अथवा डिस्टोपियन उपन्यास 1984 सुन्दै हुनुहुन्छ, जहाँ एउटा सरकारले सम्पूर्ण आफ्ना नागरिकहरूलाई 2 + 2 5 भन्न कसरी बाध्य बनाउँछ र कसरी म्यानिपुलेट गर्छ भन्ने कुराहरू तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। अथवा आफ्ना जनताका सम्पूर्ण अधिकारहरू आफ्नो हातमा लिएर, नियन्त्रणमा लिएर कसरी उनीहरूलाई म्यानिपुलेटिङ गरिन्छ र उनीहरूलाई नियन्त्रणमा लिइन्छ र असत्यलाई सत्य मान्न बाध्य बनाइन्छ भन्ने कुराको निचोडको यो एउटा उपन्यास सुन्दै हुनुहुन्छ। आजदेखि हामी पार्ट 3 वाचन गर्छौँ। यो साँच्चीकै गजबको किताब भएकोले यसलाई अन्तिमसम्म सुन्नुहोला। पार्ट 3 यसरी सुरु हुन्छ। विन्स्टन आफ्नी आमाको सपना देखिरहेका थिए। उनलाई लाग्यो जब उनकी आमा हराएकी थिइन्, उनी 10 वा 11 वर्षको हुनुपर्छ। उनी एक अग्ली मूर्ति जस्ती अलि चुपचाप रहने महिला थिइन्, जसको गति सुस्त र सुनौलो कपाल शानदार थियो। आफ्ना बाबुलाई उनले धेरै अस्पष्ट रूपमा सम्झे, कालो र पातलो, सधैँ कपाल शानदार थियो। आफ्नो बाबुलाई उनले धेरै अस्पष्ट रूपमा सम्झे, कालो र पातलो, सधैँ सफा गाढा रङको लुगा लगाउने विन्स्टनलाई विशेष गरी उनको बाबुको जुत्ताको धेरै पातलो सोल सम्झना थियो र चस्मा लगाउने बानी पनि। उनीहरू दुवैलाई पक्कै पनि 50को दशकको पहिलो ठूलो शुद्धिकरणमा निलिएको हुनुपर्छ। यस क्षणमा उनकी आमा उनको तल तल कतै गहिराईमा बसिरहेकी थिइन्, उनकी सानी बहिनीलाई काखमा लिएर। उनलाई आफ्नी बहिनीको कुनै सम्झना थिएन बाहेक एक सानो कमजोर शिशुको, सबै चुप ठूला सतर्क आँखाहरूसहित। उनीहरू दुवैले उनलाई माथि हेरिरहेका थिए। उनीहरू कुनै भूमिगत ठाउँमा थिए, उदाहरणका लागि इनारको तल वा धेरै गहिरो चिहान, तर यो यस्तो ठाउँ थियो जो पहिल्यै उनको धेरै तल थियो र यो आफै तलतिर गइरहेको थियो। उनीहरू डुब्दै गरेको जहाजको सैलुनमा थिए, गाढा हुँदै गएको पानी मार्फत उनलाई हेरिरहेका थिए। सैलुनमा अझै हावा थियो। उनीहरूले उनलाई र उनले उनीहरूलाई हेरिरहेका थिए, तर सधैँ उनीहरू तल तल हरियो पानीमा डुब्दै थिए, जुन अर्को क्षणमा उनीहरू सधैँका लागि दृष्टिबाट लुकाउनेछन्। उनी उज्यालो र हावामा थिए, जबकि उनीहरू मृत्युमा तानिँदै थिए र उनीहरू त्यहाँ तल थिए किनभने उनी त्यहाँ माथि थिए। उनलाई यो थाहा थियो र उनीहरू पनि यो थाहा थियो र उनले उनीहरूको अनुहारमा यो ज्ञान देख्न सक्थे। उनीहरूको अनुहार वा मनमा कुनै दोषारोपण थिएन, केवल यो ज्ञान थियो कि उनले बाँच्नका लागि उनीहरू मर्नुपर्छ र यो अपरिहार्य व्यवस्थाको हिस्सा थियो। उनलाई के भएको थियो सम्झना थिएन, तर उनले सपनामा जान्दथे कि कुनै पनि तरिकाले उनकी आमा र बहिनीको जीवन उनको लागि बलिदान भएको थियो। यो त्यस्तो सपना थियो जसले सपनाको विशेष दृश्यलाई कायम राख्दै तपाईँको बौद्धिक जीवनको निरन्तरता हो र जसमा तपाईँले तथ्यहरू र विचारहरूको बारेमा सचेत हुनुहुन्छ, जो जागा भएपछि पनि नयाँ र मूल्यवान लाग्छ। अब विन्स्टनलाई अचानक लाग्यो कि उनकी आमाको मृत्यु लगभग 30 वर्ष पहिले यस्तो तरिकाले दुःखद र शोकपूर्ण थियो जुन अब सम्भव थिएन। त्रासदी, उनले बुझे, पुरानो समयको थियो, त्यो समयको जब गोपनीयता, प्रेम र मित्रता अझै थिए र जब परिवारका सदस्यहरू एक अर्काको साथमा बिना कारण जान्न आवश्यकता उभिन्थे। उनकी आमाको सम्झनाले उनको मनलाई चिर्दथ्यो किनभने उनी उनलाई खुब प्रेम गर्दै मरिन्। जब उनी धेरै सानो वा स्वार्थी थिए, उनलाई बदलामा प्रेम गर्न नसक्ने र किनभने कसरी हो उनले सम्झन सकेनन्। उनले आफूलाई निजी र अपरिवर्तनीय वफादारीको अवधारणामा बलिदान गरिन्। यस्ता कुराहरू उनले देखे आज हुन सक्थेनन्। आज डर, घृणा र पीडा थिए, तर भावनाको कुनै मर्यादा, गहिरो वा जटिल शोकहरू थिएनन्। यो सबै उनले आफ्नी आमा र बहिनीको ठूलो आँखाहरूमा देखे, जो हरियो पानी मार्फत उनलाई हेरिरहेका थिए, सयौं प्याथम तल र अझै तल डुब्दै डुब्दै। अचानक उनी छोटो लचिलो घाँसमा उभिएका थिए, गर्मीको साँझमा जब सूर्यको तिर्छा तिर्छा किरणहरूले जमिनलाई सुनौलो बनाएका थिए। उनले हेरिरहेको परिदृश्य उनको सपनामा अलि बारम्बार देखा परिरहेको थियो कि उनलाई कहिल्यै पूर्ण निश्चितता थिएन कि उनले यो वास्तविक संसारमा देखेका थिए कि थिएनन्। आफ्नो जागृत विचारहरूमा उनले यसलाई गोल्डन कन्ट्री भन्थे। यो एक पुरानो खरायोले।
टोकेको चरण थियो, जसमा एक फुटपाथ घुम्दै घुम्दै गयो र त्यहाँ त्यहाँ मोलहिलहरू थिए। खेतको विपरीत किनारमा राखिएको हेजका रूखहरू हाँगाका हावामा हल्का हल्लिरहेका थिए। तिनका पातहरू महिलाको कपालजस्तै घना समूहमा हल्का-हल्का हल्लिरहेका थिए। नजिकै कतै, यद्यपि दृष्टिबाट बाहिर, एक स्पष्ट सुस्त गतिमा बग्ने खोला थियो जहाँ विलो रूखहरू मुनिका पोखरीहरूमा ढेसमासाहरू पौडिरहेका थिए। कालो कपाल भएको केटी खेत पार गर्दै उनीहरूतिर आउँदै थिइन्। एकै चालमा उनले आफ्नो लुगा च्यातेर तिरस्कारपूर्वक छेउमा फ्याँकिन्। उनको शरीर सेतो र चिल्लो थियो, तर यसले उनमा कुनै इच्छा जगाएन। वास्तवमा उनले यसलाई मुस्किलले हेऱ्यो। त्यो क्षणमा उनलाई अभिभूत गर्ने कुरा उनले आफ्नो लुगा फ्याँकेका हावभावप्रतिको प्रशंसा थियो। यसको सुन्दरता र लापरवाहीले यो सम्पूर्ण संस्कृति, सम्पूर्ण विचार प्रणालीलाई नष्ट गरेको जस्तो लाग्थ्यो, जस्तो कि बिग ब्रदर, पार्टी र विचार प्रहरी सबैलाई एकै सुन्दर हातको चालले शून्यतामा फ्याँकिदिन सकिन्छ। यो पनि पुरानो समयका हावभाव थियो। विन्स्टन सेक्सपियर शब्द ओठमा लिएर ब्युँझिए। टेलिस्क्रिनले कान फुट्ने सिटी बजाइरहेको थियो, जुन एउटै नोटमा 30 सेकेन्डसम्म चल्यो। यो बिहान 7:15 थियो, कार्यालय कर्मचारीको उठ्ने समय। विन्स्टनले आफ्नो शरीरलाई ओछ्यानबाट बाहिर निकाले, नग्न, किनभने बाहिरी पार्टीका सदस्यले वार्षिक रूपमा केवल 3000 कपडा कुपन प्राप्त गर्थे र पायजामाको एक जोडी 600 थियो र कुर्सीमा राखिएको फोहोर सिगरेट र सर्ट्सको जोडी समाते। शारीरिक व्यायाम 3 मिनेटमा सुरु हुनेछ। अर्को क्षणमा उनलाई हिंस्रक खोकीको दौराले समात्यो, जुन प्रायः ब्युँझिएपछि तुरुन्तै आक्रमण गर्थ्यो। यसले उनको फोक्सोलाई यति पूर्ण रूपमा खाली गर्यो कि उनले पछाडि ढल्केर गहिरो सासहरू लिन सुरु गरेपछि मात्र सास फेर्न थाले। खोकीको प्रयासले उनका नसाहरू फुलेका थिए र भेरिकोस अल्सर चिलाउन सुरु भएको थियो। 30 देखि 40 समूह, एक तिखो महिला आवाजले चिच्यायो। 30 देखि 40 समूह, कृपया आफ्नो स्थान लिनुहोस्। 30 देखि 40। विन्स्टन टेलिस्क्रिनको अगाडि ध्यानमा उभिए, जसमा एक जवान, पातलो र मांसपेशीय महिला ट्युनिक र जिम जुत्तामा सजिएकी पहिल्यै देखा परिसकेकी थिइन्। हात झुक्ने र तन्कने कहिले अड्किँदै भनिन्, "मलाई पछ्याएर गर्नुहोस् अथवा मलाई फलो गर्नुहोस्। 1, 2, 3, 4, 1, 2, 3, 4। आउनुहोस् कमरेडहरू, यसमा थोरै जीवन्तता राख्नुहोस्। 1, 2, 3, 4, 1, 2, 3, 4। खोकीको दुखाइले विन्स्टनको दिमागबाट सपनाको प्रवाहलाई पूर्ण रूपमा हटाएको थिएन र व्यायामको तालबाट चालले यो केही हदसम्म पुनर्स्थापित गर्यो, जब उनले यान्त्रिक रूपमा आफ्नो हातलाई अगाडि पछाडि हल्लाए, शारीरिक व्यायामको समयमा उचित मानिने गम्भीर आनन्दको अभिव्यक्ति अनुहारमा राख्दै। उनी आफ्नो प्रारम्भिक बाल्यकालको धमिलो अवधिमा पछाडि फर्कने प्रयास गरिरहेका थिए। यो असाधारण रूपमा कठिन थियो। 50को दशकको अन्त्यभन्दा पर सबै कुरा मधुर भयो, जब तपाईंले सन्दर्भ गर्न सकिने कुनै बाह्य रेकर्डहरू थिएनन्। तब तपाईंको आफ्नै जीवनको रूपरेखा पनि आफ्नो तीक्ष्णता गुमाउँथ्यो। तपाईंले ठूला घटनाहरू सम्झनुहुन्थ्यो जो सम्भवतः भएकै थिएनन्। तपाईंले घटनाहरूको विवरण सम्झनुहुन्थ्यो तर तिनको वातावरणलाई पुनर्जन्म गर्न सक्थेनन् र लामो खाली अवधिहरू थिए जसमा तपाईंले केही पनि तोक्न सक्नुहुन्थेन। त्यतिबेला सबै कुरा फरक थियो। देशहरूका नाम र नक्सामा तिनका आकारहरू पनि फरक थिए। उदाहरणका लागि, एयरस्ट्रिप 1 लाई त्यतिबेला त्यसरी भनिएको थिएन, यसलाई इङ्ल्यान्ड वा ब्रिटेन भनिन्थ्यो। यद्यपि लन्डन, लन्डन, उनलाई लाग्यो, सधैँ लन्डन नै भनिएको थियो। विन्स्टनलाई निश्चित रूपमा यस्तो समय सम्झना थिएन जब उनको देश युद्धमा थिएन, तर यो स्पष्ट थियो कि उनको बाल्यकालमा शान्तिको लामो अन्तराल भएको थियो, किनभने उनको प्रारम्भिक सम्झनाहरूमध्ये एक हवाई आक्रमणको थियो जसले सबैलाई आश्चर्यमा पारेको जस्तो लाग्यो। सायद यो त्यो समय थियो जब कोलचेस्टरमा परमाणु बम खसेको थियो।
उनलाई आक्रमण आफ्नै सम्झना थिएन, तर उनलाई आफ्नै बाबुका हातले उनको हात समातेको सम्झना थियो, जब उनीहरू तल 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 पृथ्वीको गहिराईमा कतै हतारिएर गएका थिए, सर्पिला सिँढीमा घुम्दै जुन उनको खुट्टामुनि गुन्जिन्थ्यो र जसले अन्ततः उनको खुट्टालाई यति थकायो कि उनी रुन थाले र उनीहरूलाई रोकिन र आराम गर्नुपर्ने। उनकी आमा उनको सुस्त सपनाजस्तो तरिकामा धेरै अगाडि आइरहेकी थिइन्। उनले उनकी सानी बहिनीलाई बोकेकी थिइन्, वा सायद यो केवल कम्बलको गठरी थियो। उनलाई निश्चित थिएन कि उनकी बहिनी त्यतिबेला जन्मिसकेकी थिइन् कि थिएनन्। अन्ततः उनीहरू एक कोलाहलपूर्ण भिडभाड भएको ठाउँमा निस्किए, जुन उनले ट्युब स्टेसन भएको बुझे। ढुङ्गाले छापिएको भुइँमा मानिसहरू जताततै बसेका थिए र अन्य मानिसहरू कस्सिएर बसेका धातुको बङ्कहरूमा एकमाथि अर्को बसेका थिए। विन्स्टन र उनकी आमा र बाबुले भुइँमा आफ्नो ठाउँ पाए र उनीहरूको नजिकै एक बुढा पुरुष र एक बुढी महिला बङ्कमा सँगै बसेका थिए। बुढा पुरुषले सफा गाढा सुट र कालो कपडाको टोपी लगाएका थिए, जुन धेरै सेतो कपालबाट पछाडि धकेलिएको थियो। उनको अनुहार रातो थियो र उनको आँखा निलो र आँसुले भरिएको थियो। उनबाट जिनको गन्ध आइरहेको थियो। यो उनको छालाबाट पसिनाको सट्टा सास फेरिरहेको जस्तो हुन्थ्यो र तपाईले कल्पना गर्न सक्ने कि उनको आँखाबाट बगिरहेका आँसुहरू शुद्ध जिन थिए, तर यद्यपि अलिकति मातेका थिए। उनी कुनै वास्तविक र असह्य शोकमा पनि पीडित थिए। आफ्नो बालिस तरिकामा विन्स्टनले बुझ्यो कि कुनै भयानक कुरा जुन माफीभन्दा पर थियो र कहिल्यै समाधान गर्न सकिँदैन, भर्खरै भएको थियो। उनलाई यो पनि लाग्यो कि उनलाई यो कुरा थाहा थियो, बुढा पुरुषले माया गर्ने कसैलाई सायद उनको सानी नातिनी मारिएको थियो। प्रत्येक केही मिनेटमा बुढा पुरुषले दोहोर्याइरहेका थिए, हामीले तिनीहरूलाई विश्वास गर्नु हुँदैन थियो। मैले त भनेमा होइन त, तिनीहरूलाई विश्वास गर्नाले यस्तो भयो। मैले सधैँ भने, हामीले ती हरामजादाहरूलाई विश्वास गर्नु हुँदैन थियो। तर कुन हरामजादाहरूलाई विश्वास गर्नु हुँदैन थियो, विन्स्टनलाई अब सम्झना थिएन। त्यस समयदेखि युद्ध शाब्दिक रूपमा निरन्तर थियो। यद्यपि कडाइका साथ भन्नुपर्दा यो सधैँ एउटै युद्ध थिएन। उनको बाल्यकालमा धेरै महिनासम्म लन्डनमा नै भ्रमपूर्ण सडक लडाईँ भएको थियो, जसमध्ये केही उनलाई जीवन्त रूपमा सम्झना थियो। तर सम्पूर्ण अवधिको इतिहास पछ्याउन कुनै पनि क्षणमा को कसँग लडिरहेको थियो भनेर भन्न पूर्ण रूपमा असम्भव थियो, किनभने कुनै लिखित रेकर्ड वा कुनै बोलेको शब्दले विद्यमान गठबन्धन बाहेक अरू कुनै गठबन्धनको उल्लेख गरेकै थिएन। उदाहरणका लागि, यो क्षणमा 1984 मा, यदि यो 1984 थियो भने, ओसिनिया युरेसियासँग युद्धमा थियो र इस्टोनियासँग गठबन्धन थियो। कुनै सार्वजनिक वा निजी भनाइमा यो कहिल्यै स्वीकार गरिएन कि तीन शक्तिहरू कुनै समयमा फरक रेखाहरूमा समूहबद्ध भएका थिए। वास्तवमा विन्स्टनलाई राम्ररी थाहा थियो, केवल 4 वर्षको ओसेनिया इस्टासियासँग युद्धमा थियो र युरेसियासँग गठबन्धन भएको थियो। तर यो केवल एक चोरीको ज्ञान थियो जुन उनले संयोगवश राखेका थिए, किनभने उनको सम्झनामा सन्तोषजनक रूपमा नियन्त्रण थिएन। आधिकारिक रूपमा साझेदारहरूको परिवर्तन कहिल्यै भएको थिएन। ओसेनिया युरेसियासँग युद्ध थियो, त्यसैले ओसेनिया सधैँ युरेसियासँग युद्धमा थियो। यस क्षणको शत्रुले सधैँ पूर्ण दुष्टताको प्रतिनिधित्व गर्थ्यो र यसबाट यो निष्कर्ष निस्कन्थ्यो कि उसँग विगत वा भविष्यको कुनै सम्झौता असम्भव थियो। डरलाग्दो कुरा, उनले दस हजारौं पटक सोचे जब उनले आफ्नो काँधलाई पीडादायी रूपमा पछाडि ताने। हात कम्मरमा राखेर उनीहरूले आफ्नो शरीरलाई कम्मरबाट घुमाइरहेका थिए। यो व्यायाम पछाडिको मांसपेशीका लागि राम्रो मानिन्थ्यो। डरलाग्दो कुरा यो थियो कि यो सबै सत्य हुन सक्थ्यो। यदि पार्टीले विगतमा आफ्नो हात घुसाउन सक्थ्यो र यो वा त्यो घटनाका बारेमा भन्थ्यो, यो कहिल्यै भएको थिएन। यो निश्चित रूपमा केवल यातना र मृत्युभन्दा धेरै डरलाग्दो थियो। पार्टीले भन्यो कि ओसेनिया कहिल्यै युरेसियासँग गठबन्धनमा थिएन। उनले विन्स्टन स्मिथले जान्दथे कि ओसेनिया केवल 4 वर्षअघि युरेसियासँग गठबन्धनमा थियो। तर यो ज्ञान कहाँ अवस्थित थियो? केवल उनको आफ्नै चेतनामा, जुन जे भए पनि चाँडै नष्ट हुनेछ। र यदि अरू सबैले पार्टीले लगाएको झुटलाई स्वीकार गरे, यदि सबै रेकर्डहरूले एउटै कथा सुनाए, तब झुट इतिहासमा प्रवेश गरियो र सत्य बन्थ्यो। जसले विगतलाई नियन्त्रण गर्छ, पार्टीको नारा थियो। उसले भविष्यलाई नियन्त्रण गर्छ, उसले वर्तमानलाई नियन्त्रण गर्छ, उसले विगतलाई नियन्त्रण गर्छ। र तैपनि विगत, यद्यपि यो परिवर्तन योग्य प्रकृतिको थियो, कहिल्यै परिवर्तन गरिएको थिएन। जे अब सत्य थियो त्यो अनन्तकालदेखि अनन्तकालसम्म सत्य थियो। यो धेरै सरल थियो। आवश्यकता केवल आफ्नै सम्झनामाथि अन्ततः विजयहरूको श्रृङ्खला थियो। वास्तविक नियन्त्रण, उनीहरूले यसलाई भन्थे न्युस्पिकमा डबल थिङ्क। सजिलो उभिनुहोस् अथवा सजिलो गरी उभिनुहोस्, प्रशिक्षकले अलिकति नरम भएर चिच्याइन्। विन्स्टनले आफ्नो हातलाई छेउमा झारेर बिस्तारै आफ्नो फोक्सोलाई हावाले भरे। उनको दिमाग डबलथिङ्कको भुलभुलैया संसारमा सर्यो। जान्नु र नजान्नु, सावधानीपूर्वक निर्मित झुटहरू बोल्दा पूर्ण सत्यताको चेतना हुनु, एक अर्कालाई रद्द गर्ने दुई विचारहरूलाई एकसाथ राख्नु, तिनलाई विरोधाभासी भएको जान्दै र दुवैमा विश्वास गर्नु, तर्कको विरुद्ध तर्क प्रयोग गर्नु, नैतिकतालाई दाबी गर्दै त्यसलाई अस्वीकार गर्नु र प्रजातन्त्र असम्भव छ भन्ने विश्वास गर्नु र पार्टीको प्रजातन्त्रको संरक्षक हो भन्ने विश्वास गर्नु। जे भुल्न आवश्यक छ त्यसलाई भुल्नु, त्यसपछि आवश्यक पर्दा त्यसलाई फेरि सम्झनामा ल्याउनु र त्यसपछि तुरुन्तै फेरि भुल्नु र सबैभन्दा माथि यो प्रक्रियालाई प्रक्रियामै लागू गर्नु। यो अन्तिम सूक्ष्मता थियो। सचेत रूपमा अचेतना उत्पन्न गर्नु र त्यसपछि फेरि तपाईले भर्खरै गरेको हिप्नोसिसको कार्यको बारेमा अचेत हुनु। डबलथिङ्क शब्दलाई बुझ्न पनि डबलथिङ्क प्रयोग आवश्यक थियो। प्रशिक्षकले फेरि उनीहरूलाई ध्यानमा बोलाएकी थिइन्। र अब हेरौँ हामीमध्ये कसले आफ्नो खुट्टाको औँलालाई छुन सक्छ, उनले उत्साहपूर्वक भनिन्। कम्मरबाटै झुक्नुहोस्, कृपया कमरेडहरू, 1 2 1 2। विन्स्टनलाई यो व्यायाम मन पर्दैनथ्यो, जसले उनको कुर्कुच्चादेखि नितम्बसम्म तीव्र दुखाइ पठाउँथ्यो र प्रायः अर्को खोकीको दौरा निम्त्याउँथ्यो। उनको ध्यानको आधा सुखद गुण हरायो। विगत, उनले सोचे, केवल परिवर्तन गरिएको थिएन, यो वास्तवमा नष्ट गरिएको थियो। जब तपाईंको आफ्नै सम्झनाबाहेक कुनै रेकर्ड अवस्थित थिएन, जब सबैभन्दा स्पष्ट तथ्यलाई पनि कसरी स्थापित गर्न सकिन्थ्यो? उनले बिग ब्रदरको उल्लेख पहिलो पटक कुन वर्षमा सुनेका थिए भनेर सम्झने प्रयास गरे। उनलाई लाग्यो यो 60को दशकमा कुनै समय हुनुपर्छ, तर यो निश्चित गर्न असम्भव थियो। पार्टीको इतिहासहरूमा निश्चित रूपमा बिग ब्रदर क्रान्तिको प्रारम्भिक दिनहरूदेखि नै नेता र संरक्षकको रूपमा देखा परेका थिए। उनको शोषणलाई बिस्तारै समयमा पछाडि धकेलिएको थियो, जबसम्म तिनीहरू 40 र 30को दशकको काल्पनिक संसारमा विस्थापित भए, जब पुँजीपतिहरू आफ्ना अनौठा सिलिन्ड्रिकल टोपीमा अझै लन्डनका सडकहरूमा चम्किलो मोटर कारहरू वा काँचको छेउ भएको घोडागाडीको सवार हुन्थे। यो किंवदन्तीको कति सत्य थियो र कति अस्वीकार गरिएको थियो, यो थाहा पाउने कुनै उपाय थिएन। विन्स्टनलाई यो पनि सम्झना थिएन कि पार्टी आफैँ कुन मितिमा अस्तित्वमा आएको थियो अथवा स्थापना भएको थियो। उनलाई विश्वास थिएन कि उनले 1960 अघि इङ्सक शब्द सुनेका थिए, तर यो सम्भव थियो कि यसको ओल्डस्पिक रूपमा इङ्ग्लिस सोसलिजम अर्थात् यो पहिले नै प्रचलनमा थियो। सबै कुरा धमिलो कुहिरोमा मिसियो। कहिलेकाहीँ वास्तवमा तपाईँ स्पष्ट झुटलाई औँल्याउन सक्थे, उदाहरणका लागि पार्टीको इतिहास किताबहरूमा दाबी गरिएजस्तो, पार्टीले हवाईजहाज अस्वीकार गरेको थियो। उनलाई आफ्नो प्रारम्भिक बाल्यकालदेखि नै हवाईजहाजहरू सम्झना थियो, तर तपाईंले के प्रमाणित गर्न सक्थेनन् भने कहिल्यै कुनै प्रमाण थिएन। उनको सम्पूर्ण जीवनमा केवल एक पटक उनले ऐतिहासिक तथ्यको जालसाजीको निर्विवाद दस्तावेजी प्रमाण आफ्नो हातमा समातेका थिए र त्यस अवसरमा। स्मिथ टेलिस्क्रिनबाट तीखो आवाज चिच्यायो, 60 79 स्मिथ डब्ल्यू। हो, तिमी कृपया तल झुक्नुहोस्। तिमीले त्यो भन्दा राम्रो गर्न सक्छौ। तिमीले प्रयास गरिरहेका छैनौ। तल, कृपया। त्यो भन्दा राम्रो छ कमरेड। अब सबै टोली सजिलो गरी उभिनुहोस् र मलाई हेर्नुहोस्। विन्स्टनको सम्पूर्ण शरीर अचानक तातो पसिना छुट्यो। उनको अनुहार पूर्ण रूपमा अभेद रह्यो। कहिल्यै निराशा नदेखाउनु, कहिल्यै रिस नदेखाउनु। आँखाको एक झिल्काले तपाईंलाई धोका दिन सक्थ्यो। उनी हेरिरहे जब प्रशिक्षकले आफ्नो हात टाउकोमाथि उठाइन् र यो सुन्दरतापूर्वक भन्न सकिँदैन, तर उल्लेखनीय सफाई र दक्षतासहित झुकेर आफ्नो औँलाको पहिलो जोर्नीलाई आफ्नो खुट्टाको औँलामुनि राखिन्। त्यहाँ कमरेडहरू, यस्तै गरी म तपाईंलाई गर्न चाहन्छु। फेरि मलाई हेर्नुहोस्। म 39 वर्षकी छु र मैले चार बच्चा जन्माएकी छु। अब हेर्नुहोस्। उनले फेरि झुकिन्। तपाईं देख्नुहुन्छ, मेरो घुँडा झुकेको छैन। यदि तपाईं चाहनुहुन्छ भने तपाईं सबैले यो गर्न सक्नुहुन्छ। उनले आफूलाई सिधा गर्दै थपिन्, 45 वर्षमुनिका जो कोही पनि आफ्नो खुट्टाको औँलालाई छुन पूर्ण रूपमा सक्षम छन्। हामी सबैलाई अग्रपंक्तिमा लड्ने विशेष अधिकार छैन, तर कम्तीमा हामी सबै फिट रहन सक्छौँ। मालवा र मोर्चामा हाम्रा केटाहरूलाई सम्झनुहोस् र फ्लोटिङ फोर्ट्रेसका नाविकहरू, तिनीहरूले कस्तो कुरा सहनुपर्छ भनेर सोच्नुहोस्। अब फेरि प्रयास गर्नुहोस्। त्यो राम्रो छ कमरेड, त्यो धेरै राम्रो छ, उनले प्रोत्साहन दिँदै थपिन्। अब विन्स्टनले हिंस्रक झट्कासहित धेरै वर्षपछि पहिलो पटक घुँडा नझुकेर आफ्नो खुट्टाको औँलालाई छुन सफल भए। अध्याय 4। गहिरो अचेतन सासको साथ, जुन टेलिस्क्रिनको नजिकै भए पनि उनले आफ्नो दिनको काम सुरु गर्दा रोक्न सक्थेनन्। विन्स्टनले स्पिकराइटलाई आफूतिर ताने, यसको माउथसिपबाट धुलो उडाएर आफ्नो चस्मा लगाए। त्यसपछि उनले चार साना कागजका सिलिन्डरहरू खोलेर एकसाथ क्लिप गरे, जुन पहिल्यै उनको डेस्कको बायाँपट्टिको न्युम्याटिक ट्युबहरूमा खसेका थिए। क्युबिकलको भित्ताहरूमा तीनवटा छिद्रहरू थिए, स्पिकराइटको दायाँपट्टि लिखित सन्देशहरूका लागि सानो न्युम्याटिक ट्युब, बायाँपट्टि अखबारहरूका लागि ठूलो ट्युब र साइडको भित्तामा विन्स्टनको हातको सजिलो पहुँचभित्र तारको जालीले सुरक्षित थियो आयताकार स्लिट। यो अन्तिम फोहोर कागज फाल्नका लागि थियो। यस्ता स्लिटहरू भवनभरि हजारौं र लाखौंमा अवस्थित थिए, प्रत्येक कोठामा मात्र होइन, हरेक ग्यालरीमा छोटो दूरीमा। कुनै कारणले तिनीहरूलाई मेमोरी हल उपनाम दिइएको थियो, जब कसैलाई थाहा हुँदैन कि कुनै कागजात नष्ट गर्नुपर्छ वा जब कसैले फोहोर कागजको टुक्रा यहाँ-त्यहाँ देख्थे। यो स्वचालित कार्य थियो कि नजिकैको मेमोरी हलको फ्ल्याप उचाल्ने र त्यसमा खसाल्ने, जसपछि यो तातो हावाको धारमा घुम्दै भवनको कुनै कुनामा लुकेको विशाल भट्टीहरूमा पुग्थ्यो। विन्स्टनले खोलेका चार कागजका टुक्राहरू जाँचे। प्रत्येकमा केवल एक वा दुई पंक्तिको सन्देश थियो, संक्षिप्त शब्दजालमा वास्तवमा न्युस्पिक होइन, तर धेरैजसो न्युस्पिक शब्दहरू समावेश छ, जुन मन्त्रालयमा आन्तरिक उद्देश्यका लागि प्रयोग हुन्थ्यो। तिनीहरू यस्ता थिए। टाइम्स 17.3.84 बीबी भाषण गलत उद्धृत अफ्रिका सुधार। टाइम्स 19.12.83 पूर्वानुमान 3 वाइपी चौथो त्रैमासिक 83 गलत छाप सत्यापन वर्तमान अङ्क। टाइम्स 14.2.84 मिनी प्लेन्टी चकलेट गलत उद्धृत सुधार। टाइम्स 3.12.83 reporting BB day order double plus two good refs unresponse rewrite full wise of sub ant filing. हल्का सन्तुष्टिको भावनासहित विन्स्टनले चौथो सन्देशलाई छेउमा राखे। यो एक जटिल जिम्मेवारी काम थियो र अन्तिममा सम्हाल्नु राम्रो थियो। अन्य तीन नियमित मामिलाहरू थिए, यद्यपि दोस्रोले सम्भवतः केही कष्टकर सङ्ख्याको सूचीमा डुब्नुपर्ने थियो। विन्स्टनले टेलिस्क्रिनमा ब्याक नम्बर्स डायल गरेर द टाइम्सका उपयुक्त अङ्कहरू मागे, जुन केही मिनेटको ढिलाइपछि न्युम्याटिक ट्युबबाट बाहिर निस्क्यो। उनले प्राप्त गरेका सन्देशहरू लेख वा समाचार वस्तुहरूसँग सम्बन्धित थिए, जसलाई कुनै कारणले परिवर्तन गर्न आवश्यक मानिएको थियो वा आधिकारिक शब्दमा सुधार गर्न। उदाहरणका लागि।
मार्च 17 को द टाइम्सबाट देखिन्थ्यो कि बिग ब्रदरले अघिल्लो दिनको आफ्नो भाषणमा दक्षिण भारतीय मोर्चा शान्त रहने तर उत्तर अफ्रिकामा युरेसियन आक्रमण चाँडै सुरु हुने भविष्यवाणी गरेका थिए। तर युरेसियन उच्च कमान्डले दक्षिण भारतमा आक्रमण सुरु गरेको थियो र उत्तर अफ्रिकालाई छोडेको थियो। त्यसैले बिग ब्रदरको भाषणको एक अनुच्छेदलाई यस्तो तरिकाले पुनर्लेखन गर्न आवश्यक थियो कि उनले वास्तवमा भएको कुराको भविष्यवाणी गरेको देखियोस्। वा फेरि डिसेम्बर 19 को द टाइम्सले 1983 को चौथो त्रैमासिकमा विभिन्न उपयोगी वस्तुहरूको उत्पादनको आधिकारिक पूर्वानुमान प्रकाशित गरेको थियो, जुन नवौं तीन वर्षीय योजनाको छैठौं त्रैमासिक थियो। आजको अङ्कमा वास्तविक उत्पादनको विवरण थियो, जसबाट देखिन्थ्यो कि पूर्वानुमानहरू हरेक अवस्थामा पूर्ण रूपमा गलत थिए। विन्स्टनको काम मूल सङ्ख्यालाई पछिल्लोसँग मिलाउन सुधार गर्नु थियो। तेस्रो सन्देशका लागि यो एक धेरै साधारण त्रुटि थियो जुन 2 मिनेटमा ठिक गर्न सकिन्थ्यो। फेब्रुअरी मात्र प्रचुरता मन्त्रालयले 1984 मा चकलेट रासनमा कुनै कमी नहुने बाचा गरेको थियो, आधिकारिक शब्दहरूमा निश्चित प्रतिज्ञा। तर विन्स्टनलाई थाहा थियो यो हप्ताको अन्त्यमा चकलेट रासन 30 ग्रामबाट 20 ग्राममा घटाइनेछ। आवश्यक कुरा केवल मूल बाचालाई अप्रिलमा कुनै समय रासन घटाउन आवश्यक हुन सक्ने चेतावनीले प्रतिस्थापन गर्नु थियो। विन्स्टनले प्रत्येक सन्देशसँग सम्झौता गरेपछि उनले आफ्नो स्पिकराइटमा लेखिएका सुधारहरूलाई द टाइम्सको उपयुक्त प्रति क्लिप गरेर न्युम्याटिक ट्युबमा धकेले। त्यसपछि जति सम्भव थियो अचेतन चालले उनले मूल सन्देश र आफूले बनाएका कुनै नोटहरूलाई मुठ्याएर मेमोरी होलमा खसालेर आगोले नष्ट गरिदिए। न्युम्याटिक ट्युबहरूले लैजाने अदृश्य भुलभुलैया कस्तो थियो उनलाई विस्तृत रूपमा थाहा थिएन, तर सामान्य रूपमा उनलाई थाहा थियो जब the times कुनैको विशेष अङ्कमा आवश्यक सबै सुधारहरू जम्मा र सङ्कलन गरिन्थ्यो, त्यो अङ्क पुनर्मुद्रण गरिन्थ्यो, मूल प्रति नष्ट गरिन्थ्यो र सुधारिएको प्रति यसको ठाउँमा फाइलमा राखिन्थ्यो। यो निरन्तर परिवर्तनको प्रक्रिया केवल अखबारहरूमा मात्र होइन, किताबहरूमा, पत्रिकाहरूमा, पर्चाहरूमा, पोस्टरहरूमा, पत्रहरूमा, चलचित्रहरूमा, ध्वनि ट्र्याकहरूमा, कार्टुनहरू, फोटोहरू, राजनैतिक वा वैचारिक महत्त्व राख्न सक्ने हरेक प्रकारको साहित्य वा कागजातमा लागू गरिन्थ्यो। दिन प्रतिदिन र लगभग मिनेट मिनेटमा विगतलाई अद्यावधिक गरिन्थ्यो। यस तरिकाले पार्टीले गरेको हरेक भविष्यवाणी कागजको प्रमाणपत्रद्वारा सही भएको देखाउन सकिन्थ्यो, न त कुनै समाचार वस्तु वा कुनै विचारको अभिव्यक्ति जुन क्षणको आवश्यकतासँग बाझिन्थ्यो, कहिले रेकर्डमा रहन दिइन्थ्यो। सबै इतिहास एक प्यालिसेड थियो, जति पटक आवश्यक थियो त्यति पटक सफा गरेर पुनर्लेखन गरिन्थ्यो। कुनै पनि अवस्थामा एकपटक काम सम्पन्न भएपछि कुनै जालसाजी भएको थियो भनेर प्रमाणित गर्न सम्भव हुँदैनथ्यो। रेकर्ड्स विभागको सबैभन्दा ठूलो खण्ड, जसमा विन्स्टनले काम गर्थे, त्योभन्दा धेरै ठूलो केवल ती व्यक्तिहरूको समूह थियो जसको कर्तव्य पुराना र नष्ट गर्नुपर्ने किताबहरू, अखबारहरू र अन्य कागजपत्रहरू सबै प्रतिहरू खोजेर सङ्कलन गर्नु थियो। द टाइम्सका धेरै अङ्कहरू राजनीतिक गठबन्धनमा परिवर्तन वा बिग ब्रदरले बोलेका गलत भविष्यवाणीहरूका कारण एक दर्जन पटक पुनर्लेखन गरिएका थिए, तर तिनीहरू मूल मितिमा फाइल उभिएका थिए र कुनै अन्य प्रति तिनलाई खण्डन गर्न अवस्थित थिएन। किताबहरू पनि बारम्बार फिर्ता मगाइन्थ्यो र पुनर्लेखन गरिन्थ्यो र कुनै परिवर्तन भएको स्वीकार नगरी पुनः जारी गरिन्थ्यो। यहाँसम्म कि विन्स्टनले प्राप्त गर्ने लिखित निर्देशनहरू, जसलाई उनले सम्हालेपछि तुरुन्तै नष्ट गर्थे, कहिले पनि जालसाजीको कार्य गर्नुपर्ने उल्लेख वा सङ्केत गर्दैनथे। सधैँ यो त्रुटिहरू गलत छापहरू वा गलत उद्धरणहरू सुधार गर्न आवश्यक भएको सन्दर्भमा थियो, जुन सटीकताको हितमा ठिक गर्नुपर्थ्यो। तर वास्तवमा उनले प्रचुरता मन्त्रालयको सङ्ख्याहरूलाई पुनः समायोजन गर्दा सोचे यो जालसाजी पनि थिएन, केवल एक मूर्खतापूर्ण कुरालाई अर्को मूर्खतापूर्ण कुराले प्रतिस्थापन गर्नु थियो। तपाईले सम्हालिरहेको अधिकांश सामग्रीको वास्तविक संसारसँगै कुनै सम्बन्ध थिएन, यहाँसम्म कि प्रत्यक्ष झुटमा समावेश हुने सम्बन्ध पनि थिएन। तथ्याङ्कहरू तिनीहरूको मूल संस्करणमा जति काल्पनिक थिए, तिनीहरूको सुधारिएको संस्करणमा पनि त्यति नै थिए। धेरै समय तपाईले तिनलाई अथवा तिनलाई आफ्नो दिमागबाट बनाउनुपर्ने अपेक्षा गरिन्थ्यो। उदाहरणका लागि, प्रचुरता मन्त्रालयको पूर्वानुमानले त्रैमासिकता 145 मिलियन जोडी जुत्ताको उत्पादन अनुमान गरेको थियो। वास्तविक उत्पादन 62 मिलियन भनिएको थियो, तर विन्स्टनले पूर्वानुमान पुनर्लेखन गर्दा सङ्ख्यालाई 57 मिलियनमा झार्यो ताकि सामान्य दाबी गर्न सकियोस् कि कोटा पूरा भएको थियो। जे भए पनि 62 मिलियन 57 मिलियनभन्दा वा 145 मिलियनभन्दा सत्यको नजिक थिएन। सम्भवतः कुनै जुत्ता उत्पादन भएको थिएन। अझ सम्भवतः कसैलाई थाहा थिएन कि कति उत्पादन भएको थियो र कसैलाई वास्ता पनि थिएन। तपाईंलाई थाहा भएको केवल यो थियो कि प्रत्येक त्रैमासिकमा कागजमा खगोलीय सङ्ख्याहरू जुत्ताहरू उत्पादन भएका थिए, जबकि ओसिनियाको आधा जनसङ्ख्या खाली खुट्टा हिँड्थ्यो र यो हरेक प्रकारको रेकर्डेड तथ्य, ठूलो वा सानो, सँग यस्तै थियो। सबै कुरा एक छाया संसारमा मधुरो भयो जसमा अन्ततः वर्षको मिति पनि अनिश्चित भयो। विन्स्टनले हलको बारी नजर फर्काए। वरिपरि क्युबिकलमा एक सानो, सटिक देखिने कालो दाह्री भएको व्यक्ति टिलोटसन नामले स्थिर रूपमा काम गरिरहेको थियो, घुँडामा फोल्ड गरिएको अखबार राखेर उनको मुखमा स्पिकराइटको माउथपिसको धेरै नजिक। उनमा आफूले भनिरहेको कुरालाई आफू र टेलिसबीच गोप्य राख्ने प्रयासको हावा थियो। उनले एक क्षण टाउको उठाए र उनले चश्माले विन्स्टनको दिशामा शत्रुतापूर्ण चमक फ्याँक्यो। विन्स्टनले टिलोटसनलाई मुस्किलले चिन्थे र उनले कस्तो काममा संलग्न थिए भनेर कुनै विचार थिएन। रेकर्ड्स विभागमा मानिसहरूले आफ्नो कामको बारेमा सजिलै कुरा गर्दैनथे। लामो झ्याल रहित हलमा यसको दोहोरो पङ्क्तिको क्युबिकलहरू र कागजका अन्ततः खसखस र स्पिकराइटमा गुनगुनाउने आवाजहरूको गुन्जनसहित त्यहाँ एक दर्जन जति मानिसहरू थिए जसलाई विन्स्टनले नामले पनि चिन्दैनथे, यद्यपि उनले तिनीहरूलाई दैनिक गलियारहरूमा हतार हतार हिँड्दै वा 2 मिनेटको घृणामा हाउभाउ गर्दै देख्थे। उनलाई थाहा थियो कि उनको छेउको क्युबिकलमा बालुवा रङको कपाल भएको सानी महिलाले दिन रात कडा परिश्रम गर्थिन्, केवल प्रेसबाट बाष्पीकृत भएको र त्यसैले कहिल्यै अवस्थित नभएको मानिने व्यक्तिहरूको नाम खोजेर मेट्नमा। यो उनको लागि उपयुक्त थियो किनभने उनको आफ्नै श्रीमान 2 वर्षअघि बाष्पीकृत भएका थिए र केही क्युबिकल पर एक नम्र, प्रभावहीन सपनाजस्तो प्राण एम्पलफोर्थ, जसको कानमा धेरै रौँ थियो र छन्द र मिटरहरूसँग खेल्ने आश्चर्यजनक प्रतिभा थियो, वैचारिक रूपमा आपत्तिजनक भएका कविताहरूको भ्रष्ट संस्करणहरू निश्चित पाठ भनिन्थ्यो, उत्पादन गर्नमा संलग्न भएको थियो र कुनै कारणले तिनलाई सङ्ग्रहमा राख्नुपर्थ्यो। र यो हल यसमा 50 जति कामदारहरूसहित रेकर्ड्स विभागको विशाल जटिलतामा केवल एक उपखण्ड, एक एकल कोष्ठक थियो। पर माथि तल अन्य कामदारहरूको झुन्डहरू अकल्पनीय सङ्ख्याका कामदारहरू संलग्न थिए। त्यहाँ ठूलो मुद्रण कार्यशालाहरू थिए, तिनका उपसम्पादकहरू, टाइपोग्राफी विशेषज्ञहरू र फोटोहरूको जालसाजीका लागि विशेष रूपमा सुसज्जित स्टुडियोहरू। त्यहाँ टेलिकार्यक्रम खण्ड थियो। यहाँ इन्जिनियरहरू, निर्माताहरू र आवाजको नक्कल गर्नमा कुशलताका लागि विशेष रूपमा छनौट गरिएका अभिनेताहरूको टोलीहरू। त्यहाँ सन्दर्भ क्लर्कहरूको सेना थिए जसको काम केवल फिर्ता मगाउनुपर्ने किताबहरू र पत्रिकाहरूको सूची बनाउनु थियो। त्यहाँ सुधारिएका कागजातहरूमा भण्डारण गर्ने विशाल भण्डारहरू थिए र मूल प्रतिहरू नष्ट गर्ने लुकेका भट्टीहरू र कतै न कतै पूर्ण रूपमा गुमनाम समग्र प्रयासलाई समन्वय गर्ने र नीतिका रेखाहरू निर्धारण गर्ने निर्देशित मस्तिष्कहरू थिए जसले यो विगतको टुक्रालाई संरक्षण गर्न, त्यसलाई जालसाजी गर्न र अर्कोलाई अस्तित्वबाट मेट्न आवश्यक बनाए। र रेकर्ड्स विभाग आखिरमा सत्य मन्त्रालयको केवल एक शाखा थियो जसको प्राथमिक काम विगतलाई पुनर्निर्माण गर्नु थिएन, बरु ओसिनियाका नागरिकहरूलाई अखबारहरू, चलचित्रहरू, पाठ्यपुस्तकहरू, टेलिस्क्रिन कार्यक्रमहरू, नाटकहरू, उपन्यासहरू, मूर्तिदेखि नारा, गीतदेखि कवितादेखि जैविक निबन्ध र बालबालिकाको हिज्जे पुस्तकदेखि न्युजपिक शब्दकोशसम्म हरेक सम्भावित प्रकारको जानकारी, निर्देशन वा मनोरञ्जन प्रदान गर्नु थियो।
थियो र मन्त्रालयले पार्टीको बहुविध आवश्यकताहरू मात्र आपूर्ति गर्नु परेन, तर सर्वहारा वर्गको लाभका लागि सम्पूर्ण सञ्चालनलाई तल्लो स्तरमा दोहोर्याउनु पर्थ्यो। सर्वहारा साहित्य, संगीत, नाटक र सामान्य मनोरञ्जनसँग सम्बन्धित अलग-अलग विभागहरूको सम्पूर्ण श्रृङ्खला थियो। त्यहाँ खेलकुद, अपराध र ज्योतिषबाहेक लगभग केही नभएका फोहोर अखबारहरू, सनसनीपूर्ण 5 सेन्ट लोभलेटहरू, यौनले भरिएका चलचित्रहरू र विशेष प्रकारको क्यालिडोस्कोप, पूर्ण रूपमा यान्त्रिक तरिकाले रचिएका भावनात्मक गीतहरू उत्पादन गरिन्थ्यो, जसलाई भर्सिफिकेटर भनिन्थ्यो। यहाँसम्म कि एक सम्पूर्ण उपखण्ड न्युस्पिकमा पोर्नोसेक भनिन्थ्यो, सबैभन्दा निम्न स्तरको अश्लील साहित्य उत्पादन गर्नमा संलग्न थियो, जुन सिल गरिएको प्याकेटमा पठाइन्थ्यो र जसलाई यसमा काम गर्नेहरू बाहेक कुनै पार्टी सदस्यले हेर्न अनुमति थिएन। विन्स्टनले काम गरिरहँदा न्युम्याटिक ट्युबमा तीनवटा सन्देशहरू बाहिर निस्किए, तर ती साधारण मामिलाहरू थिए र उनले 2 मिनेटको घृणाले अवरोध गर्नुअघि तिनलाई सम्हालेका थिए। घृणा सकिएपछि उनी आफ्नो क्युबिकलमा फर्के, सेल्फबाट न्युस्पिक शब्दकोश लिए, स्पिकराइटलाई एकातिर धकेले, आफ्नो चस्मा सफा गरे र बिहानको आफ्नो मुख्य काममा जुटे। विन्स्टनको जीवनको सबैभन्दा ठूलो आनन्द उनको काममा थियो। यसको अधिकांश एक कष्टकर नियमितता थियो, तर यसमा यति कठिन र जटिल कामहरू पनि समावेश थिए कि तपाईं तिनमा गणितीय समस्याहरूको गहिराईमा हराउन सक्थे, जालसाजीका नाजुक टुक्राहरू जसमा तपाईंलाई इंगसका सिद्धान्तहरूको ज्ञान र पार्टीले तपाईंलाई के भन्न चाहन्छ भन्ने अनुमान बाहेक कुनै मार्गदर्शन हुँदैनथ्यो। विन्स्टन यस्तो काममा राम्रो थिए। कहिलेकाहीँ उनलाई द टाइम्सको अग्रलेखको सुधारको जिम्मेवारी पनि दिइएको थियो, जुन पूर्ण रूपमा न्युस्पिकमा लेखिएका थिए। उनले पहिले छोडेको सन्देश खोले। यो यस्तो थियो: Times 3.12/83 reporting Bibo day order double plus on good refs on persons rewrite full wise up sub untent file ओलस्पिड। वा मानक अङ्ग्रेजीमा यस्तो हुन सक्थ्यो: डिसेम्बर 3, 1983 को द टाइम्समा बिग ब्रदर्स डे अर्डरको रिपोर्टिङ अत्यन्त असन्तोषजनक छ र गैर अव्यवस्थित व्यक्तिलाई सन्दर्भ गर्छ। यसलाई पूर्ण रूपमा पुनर्लेखन गर्नुहोस् र फाइल गर्नुअघि आफ्नो मस्यौदा उच्च प्राधिकरणमा पेश गर्नुहोस्। विन्स्टनले आपत्तिजनक लेख पढे। बिग ब्रदरको डे अर्डर यस्तो लाग्थ्यो, मुख्य रूपमा एफसीसी नामक सङ्गठनको कामको प्रशंसा गर्न समर्पित थियो, जसले फ्लोटिङ फोर्ट्रेसका नाविकहरूलाई चुरोट र अन्य सान्त्वनाहरू आपूर्ति गर्थ्यो। एक निश्चित कमरेड विदर्स, आन्तरिक पार्टीको एक प्रमुख सदस्य, विशेष उल्लेखका लागि छनौट गरिएको थियो र उनलाई कन्फ्युसियस मेरिटको आदेश दोस्रो श्रेणी प्रदान गरिएको थियो। 3 महिनापछि एफसीसी अचानक कुनै कारण नदिई विघटन गरिएको थियो। विदर्स र उनका सहयोगीहरू अब बदनाममा थिए भन्ने अनुमान गर्न सकिन्थ्यो, तर प्रेस वा टेलिस्क्रिनमा यसको कुनै रिपोर्ट थिएन। यो अपेक्षित थियो, किनभने राजनीतिक अपराधीहरूलाई सुनुवाईमा राख्न वा सार्वजनिक रूपमा निन्दा गर्न असामान्य थियो। हजारौं मानिसहरू समावेश हुने ठूला शुद्धिकरणहरू, गद्दारहरू र विचार अपराधीहरूको सार्वजनिक सुनुवाईसहित, जसले आफ्ना अपराधहरूको नम्र स्वीकारोक्ति गर्थे र त्यसपछि मृत्युदण्ड दिइन्थ्यो। विशेष प्रदर्शनीहरू थिए, जुन प्रत्येक 2 वर्षमा एक पटकभन्दा बढी हुँदैनथ्यो। सामान्यतया पार्टीको अप्रसन्नता कमाएका व्यक्तिहरू केवल गायब हुन्थे र फेरि कहिल्यै सुनिँदैनथ्यो अथवा देखिँदैनथ्यो। तिनीहरूलाई के भयो भन्ने बारेमा कुनै सानो सङ्केत पनि हुँदैनथ्यो। केही अवस्थामा तिनीहरू मरेका पनि नहुन सक्थे। विन्स्टनलाई व्यक्तिगत रूपमा चिनेका उनका अभिभावकहरू गणना नगरी सायद 30 जना व्यक्तिहरू कुनै न कुनै समयमा गायब भएका थिए। विन्स्टनले आफ्ना नाकहरूलाई कागजको क्लिपले बिस्तारै सुमसुम्याए। ग्याली यारको पारीको क्युबिकलमा कमरेड टिलोटसन अझै गोप्य रूपमा आफ्नो स्पिकराइटमा झुकेर काम गरिरहेका थिए। उनले एक क्षण टाउको उठाए, फेरि शत्रुतापूर्ण चस्माको चमक। विन्स्टनले सोचे कि कमरेड टिलोटसन पनि आफूसँगै उही काममा संलग्न छन् कि।
यो पूर्ण रूपमा सम्भव थियो यदि जटिल काम कहिल्यै एक व्यक्तिलाई सुम्पिँदैन थियो। अर्कोतर्फ यसलाई समितिमा सुम्पनु भनेको खुलमखुल्ला जालसाजीको कार्य भइरहेको स्वीकार गर्नु हुन्थ्यो। सम्भवतः एक दर्जन जति मानिसहरू अब बिग ब्रदरले वास्तवमा के भनिरहेका थिए भन्ने प्रतिस्पर्धी संस्करणहरूमा काम गरिरहेका थिए र चाँडै नै आन्तरिक पार्टीको कुनै मास्टर मस्तिष्कले यो वा त्यो संस्करण छनौट गर्नेछ, यसलाई पुनः सम्पादन गर्नेछ र आवश्यक क्रस रेफरेन्सिङ जटिल प्रक्रियालाई गतिमा राख्नेछ। र त्यसपछि छनौट गरिएको झुट स्थायी रेकर्डमा समाप्रवेश गर्नेछ र सत्य बन्नेछ। विन्स्टनलाई थाहा थिएन कि विदर्सलाई बदनाम गरिएको थियो। सायद यो भ्रष्टाचार वा असचेतनाको लागि थियो। सायद बिग ब्रदर्सले केवल एक धेरै लोकप्रिय अधीनस्थलाई हटाउँदै थिए। सायद विदर्स वा उनको नजिकको कसैलाई पाखण्डी प्रकृतिको शङ्का गरिएको थियो, वा सायद सबैभन्दा सम्भावित यो कुरा केवल भएको थियो किनभने शुद्धिकरण वा बाष्पीकरण सरकारको यन्त्रको आवश्यक हिस्सा थिए। एकमात्र वास्तविक सङ्केत रेप्स अन पर्सन्स शब्दहरूमा थियो, जसले विदर्स पहिले मरेका छन् भनेर सङ्केत गर्थ्यो। मानिसहरूलाई गिरफ्तार गरिँदा यो सधैँ सत्य हो भन्ने अनुमान गर्न सकिँदैन थियो। कहिलेकाहीँ तिनीहरूलाई रिहा गरिन्थ्यो, एक वा दुई वर्षसम्म स्वतन्त्र रहन दिइन्थ्यो, त्यसपछि मृत्युदण्ड दिइन्थ्यो। धेरै कम अवस्थामा तपाईँले धेरै अघि मरेको विश्वास गरेको कुनै व्यक्ति कुनै सार्वजनिक सुनवाईमा भूतजस्तै पुनः देखा पर्थ्यो, जहाँ जसले आफ्नो गवाहीद्वारा सयौं अरूहरूलाई फसाउँथ्यो र त्यसपछि यो पटक सधैँका लागि गायब हुन्थ्यो। तर विदर्स पहिले एक अनपर्सन थिए। उनी अव्यवस्थित थिएनन्। उनी कहिले अव्यवस्थित थिएनन्। विन्स्टनले निर्णय गरे कि बिग ब्रदरको भाषणको प्रवृत्तिलाई केवल उल्टाउन पर्याप्त हुँदैन, यसलाई मूल विषयसँग पूर्ण रूपमा असम्बन्धित कुरासँग सम्झौता गर्नु राम्रो थियो। उनले भाषणलाई गद्दारहरू र विचार अपराधीहरूको सामान्य निन्दामा बदल्न सक्थे र त्यो अलिकति धेरै स्पष्ट थियो, जबकि मोर्चामा कुनै विजय वा नवौं तीन वर्षीय योजनामा कुनै अतिप्रवाहको विजयका आविष्कारले रेकर्डहरूलाई धेरै जटिल बनाउन सक्थ्यो। आवश्यक कुरा शुद्ध काल्पनिक टुक्रा थियो। अचानक उनको दिमाग जस्तो कि तयार भइसकेको एक निश्चित कमरेड ओगिल्भीको छवि उभियो, जो हालै युद्धमा वीरतापूर्ण परिस्थितिमा मरेका थिए। त्यहाँ यस्ता अवसरहरू थिए जब बिग ब्रदरले आफ्नो डे अर्डरलाई कुनै नम्र सामान्य पार्टीमा सदस्यताको स्मरणमा समर्पित गर्थे, जसको जीवन र मृत्युलाई अनुकरण गर्न लायक उदाहरणको रूपमा प्रस्तुत गर्थे। आज उनले कमरेड ओगिल्भीको स्मरण गर्नुपर्थ्यो। त्यो सत्य थियो कि कमरेड ओगिल्भी जस्तो कोही व्यक्ति थिएन, तर कोही पंक्तिमा छाप र दुईवटा जाली फोटोहरूले उनलाई चाँडै अस्तित्वमा ल्याउनेछ। विन्स्टनले एक क्षण सोचे, त्यसपछि स्पिक राइटमा आफूतिर तानेर बिग ब्रदरको अपरिचित अथवा बिग ब्रदरको परिचित शैलीमा बोल्न सुरु गरे, एक शैली जो एकैचोटि सैन्य र पाण्डित्य रूपमा थियो र प्रश्नहरू सोध्ने र तुरुन्तै जवाफ दिने चालको कारणले। हामीले त्यो तथ्यबाट के सिक्छौँ कमरेडहरू? यो पाठ जो इङ्सको आधारभूत सिद्धान्तमध्ये पनि एक हो के आदि आदि नक्कल गर्न सजिलो थियो। 3 वर्षको उमेरमा comrade Ogilvy drum some machine gun र मोडेल हेलिकप्टर बाहेक सबै खेलौनाहरू अस्वीकार गरेका थिए। 6 वर्षमा नियमको विशेष छुटले एक वर्ष अघि उनी स्पाइजमा सामेल भएका थिए। 9 वर्षमा उनी टोली नेता भएका थिए। 11 वर्षमा उनले आफ्नो काकाले गरेको कुराकानी सुनेपछि, जुन उनलाई अपराधी प्रकृतिको जस्तो लाग्यो, विचार प्रहरीमा उजुरी गरेका थिए। 17 वर्षमा उनी जुनियर एन्टी सेक्स लिगको जिल्ला आयोजक भएका थिए। 19 वर्षमा उनले एक हात ग्रेनेड डिजाइन गरेका थिए, जुन शान्ति मन्त्रालयले अपनाएको थियो र जसले पहिलो परीक्षणमा एकै विस्फोटमा 31 युरेसियन कैदीहरूलाई मारेको थियो। 23 वर्षमा उनी कार्यमा मरेका थिए। महत्त्वपूर्ण महत्त्वपूर्ण कागजातहरू लिएर भारतीय महासागरमाथि उड्दै गर्दा शत्रुले जेट विमानहरूले पछ्याएपछि उनले आफ्नो शरीरलाई आफ्नो मेसिन गनले तौल गरेर हेलिकप्टरबाट गहिरो पानीमा हामफालेका थिए, कागजातबाट सहित। यो अन्त, बिग ब्रदरले भने, जुनलाई ईर्ष्याको भावना बिना विचार गर्न असम्भव थियो। बिग ब्रदरले कमरेड ओगिल्बीको जीवनको शुद्धता र एकल मनको बारेमा केही टिप्पणीहरू थपे। उनीहरू पूर्ण रूपमा मादक पदार्थ र धूमपान नगर्ने थिए। उनको मनोरञ्जन केवल दैनिक एक घण्टा जिम्नास्टिकमा थियो र उनको ब्रह्मचर्यको शपथ लिएका थिए, विवाह र परिवारको हेरचाहलाई 24 घण्टा कर्तव्यप्रति समर्पणसँग असंगत ठान्दै। उनको कुराकानीको कुनै विषय थिएन बाहेक इङ्सका सिद्धान्तहरू र जीवनका कुनै उद्देश्य थिएनन् बाहेक युरेसियन शत्रुको पराजय र जासुसहरू, तोडफोडकर्ताहरू, विचार अपराधीहरू र गद्दारहरूको खोजी। विन्स्टनले आफैसँग बहस गरे कि कमरेड ओगिल्बीलाई कन्स्पिक्युअस मेरिटको आदेश प्रदान गर्नुपर्छ कि। अन्तमा उनले यसका विरुद्धमा निर्णय गरे, किनभने यसले आवश्यक क्रस रेफरेन्सिङको आवश्यकता पर्नेछ। फेरि एकपटक उनले विपरीत क्युबिकका आफ्नो प्रतिद्वन्द्वीलाई हेऱ्यो। केही कुराको उनलाई निश्चिततासहित भनिरहेको थियो कि टिल्टसन पनि आफूसँगै उही काममा व्यस्त थिए। कसको काम अस्तित्वमा अपनाइनेछ भनेर जान्ने कुनै तरिका थिएन, तर उनलाई गहिरो विश्वास थियो कि उनकै हुनेछ। एक घण्टा अघि अकल्पनीय कमरेड ओगिल्बी अब एक तथ्य थिए। उनलाई यो अनौठो लाग्यो कि तपाईँ मरेका मानिसहरू सिर्जना गर्न सक्ने तर जीवित मानिसहरू होइन। कमरेड ओगिल्बी, जो वर्तमानमा कहिल्यै अवस्थित थिएनन् जब विगतमा अवस्थित थिए र एकपटक जालसाजीको कार्य बिर्सिएपछि उनी चार्लमेन वा जुलियस सिजर जत्तिकै प्रामाणिक रूपमा र उही प्रमाणमा अवस्थित हुनेछन्। यसैगरी अध्याय 5। भूमिगत कम छत भएको क्यान्टिनमा खानाको लाइन बिस्तारै अगाडि बढ्दै थियो। कोठा कहिल्यै धेरै भरिएको वा कान फुट्ने गरी कोलाहलपूर्ण थियो। काउन्टरको जालीबाट ट्युबको बाफ बाहिर निस्किरहेको थियो, जसमा अमिलो धातुको गन्ध थियो जुन विजय जिनको धुवाँलाई पूर्ण रूपमा दबाउन सक्थेन। कोठाको टाढाको छेउमा एक सानो बार थियो, केवल भित्तामा एक प्वाल, जहाँ 10 सेन्टमा ठूलो निप जिन किन्न सकिन्थ्यो। मैले खोजिरहेको व्यक्ति ठिक त्यही हो, विन्स्टनको पछाडिबाट एक आवाज आयो। उनले पछाडि फर्केर हेरे। यो उनको साथी साइम थियो, जो अनुसन्धान विभागमा काम गर्थ्यो। सायद साथी ठिक शब्द थिएन। आजकाल तपाईंसँग साथीहरू हुँदैनथे, तपाईंसँग कमरेडहरू हुन्थे, तर केही कमरेडहरूको सङ्गत अरूको भन्दा रमाइलो हुन्थ्यो। साइम एक भाषाशास्त्री थिए, न्युस्पिकमा विशेषज्ञ। वास्तवमा उनी न्युस्पिक शब्दकोशको 11औं संस्करणमा संलग्न विशाल टोलीका एक विशेषज्ञ थिए। उनी एक सानो प्राणी थिए, विन्स्टनभन्दा साना, कालो कपाल र ठूला उभिएका आँखाहरूसहित, जो एकैचोटि शोकपूर्ण र उपहासपूर्ण देखिन्थे र तपाईंसँग कुरा गर्दा तपाईंको अनुहारलाई नजिकबाट खोजेजस्तो लाग्थे। म तिमीलाई सोध्न चाहन्थेँ कि तिमीसँग कुनै रेजर ब्लेड छ कि? उनले भने। एउटा पनि छैन, विन्स्टनले एक प्रकारको अपराधी जस्तै हतारमा भने। मैले जताततै खोजेँ, ती अब अवस्थित छैनन्। सबैले तपाईंलाई रेजर ब्लेड मागिरहन्थे। वास्तवमा उनसँग दुईवटा प्रयोग नभएका ब्लेडहरू थिए जुन उनले जम्मा गरेर राखेका थिए। विगतका महिनाहरूमा तिनको अभाव थियो। कुनै पनि समयमा पार्टीका पसलहरूले आपूर्ति गर्न नसक्ने कुनै आवश्यक वस्तु हुन्थ्यो। कहिले यो बटनहरू थिए, कहिले यो ऊनको टालो, कहिले जुत्ताको फिता, अहिले यो रेजर ब्लेडहरू थिए। तपाईंले तिनलाई केवल मुक्त बजारमा अथवा स्वतन्त्र बजारमा कमबेस गोप्य रूपमा खोजेर प्राप्त गर्न सक्थे। म त हप्तादेखि एउटै ब्लेड प्रयोग गरिरहेको छु, उनले असत्य बोल्दै थपे। लाइनले फेरि एक झड्का दियो। जब उनीहरू रोकिए, उनले फेरि साइमको सामना गरे। उनीहरूले काउन्टरको छेउमा रहेको थुप्रोबाट फोहोर धातुको ट्रे लिए। हिजो तिमी कैदीहरूलाई झुन्ड्याइरहेको हेर्न गएका थियौ, साइमले भने। म काम गरिरहेको थिएँ, विन्स्टनले उदासीपूर्ण भने। मलाई लाग्छ म त्यो चलचित्रमा देख्नेछु। यो धेरै अपर्याप्त विकल्प हो, साइमले भने। उनका उपहासपूर्ण आँखाहरू विन्स्टनको अनुहारमा घुमे। "म तिमीलाई चिन्छु," ती आँखाहरूले भनेजस्तो लाग्थे। "म तिमीलाई देख्छु। मलाई राम्ररी थाहा छ कि तिमी किन ती कैदीहरूलाई झुन्ड्याइरहेको हेर्न गएनौ। बौद्धिक रूपमा साइम विषयले रूढिवादी थिए। उनी शत्रु गाउँहरूमा हेलिकप्टर आक्रमण, विचार अपराधीहरूको सुनुवाई र स्वीकारोक्ति र प्रेम मन्त्रालयको तहखानामा मृत्युदण्डका बारेमा अप्रिय आनन्दसहित कुरा गर्थे। उनसँग कुरा गर्नु भनेको उनलाई यस्ता विषयहरूबाट टाढा राख्नु र सम्भव भए न्युस्पिकको प्राविधिकताहरूमा अल्झाउनु थियो, जसमा उनी प्रामाणिक र रोचक थिए। विन्स्टनले ठूला काला आँखाहरूको जाँचबाट बाँच्न आफ्नो टाउको अलिकति छेउमा फर्काए। "यो राम्रो झुन्ड्याइएको थियो," साइमले सम्झाउँदै भने। "मलाई लाग्छ जब तिनीहरूले खुट्टा भाँच्छन्, यो बिग्रिन्छ। मलाई तिनीहरू लात मारिरहेको हेर्न मन छ। र सबैभन्दा माथि अन्तमा जिब्रो पुरै बाहिर निस्कन्छ र निलो, एकदम चम्किलो निलो। यो विवरणले मलाई आकर्षित गर्छ। अर्को, कृपया," सेतो एप्रन लगाइएको सर्वहारा चम्चा लिएर चिच्यायो। विन्स्टन र साइमले आफ्नो ट्रेलाई जालमुनि धकेले। प्रत्येकमा छिटो-छिटो नियमअनुसारको खाना राखियो: गुलाबी खैरो ट्युनको धातुको प्यानिकिन, रोटीको टुक्रा, चीजको घन दूधरहित विजय कफीको मग र एक स्क्याकिङ ट्याब्लेट। "त्यहाँ टेलिस्क्रिनमुनि एउटा टेबल छ," साइमले भने। "बाटोमा जिन ल्याऔँ।" जिनलाई ह्यान्डलरहित चिनियाँ मगमा परोसियो अथवा हालियो। उनले भिडभाड भएको कोठा पर गरेर धातुको माथिल्लो टेबलमा आफ्नो ट्रे खोले, जसको एक कुनामा कसैले ट्युको पोखरी छोडेको थियो, एक फोहोर तरल गडबडी जुन उल्टी जस्तो अथवा भोमिटिङ गरेको जस्तो देखिन्थ्यो। विन्स्टनले आफ्नो जिनको मग उठाए, एक क्षणको लागि आफ्नो साहस जुटाउन रोके र तेल जस्तो स्वादको पदार्थलाई गट्टायो। जब उनले आफ्नो आँखाबाट आँसु पुछे, उनलाई अचानक भोक लागेको महसुस भयो। उनले ट्युको चम्चा चम्चा निल्न सुरु गरे, जसमा यसको सामान्य लचकपनबीच स्पन्जी गुलाबी पदार्थका घनहरू थिए जो सम्भवतः मासुको तयारी थियो। उनीहरूले आफ्नो प्यानिकिन खाली नगरेसम्म फेरि बोलेनन्। विन्स्टनको बायाँपट्टिको टेबलमा उनको पछाडि अलिकति कसैले छिटो वा निरन्तर कुरा गरिरहेको थियो, एक कठोर बकबक जुन लगभग हाँसको क्वाक जस्तो थियो, जसले कोठाको सामान्य कोलाहललाई छेड्थ्यो। "शब्दकोश कसरी अगाडि बढिरहेको छ?" विन्स्टनले कोलाहललाई जित्न आफ्नो आवाज उठाउँदै भने। "बिस्तारै," साइमले भने। म विशेषणहरूमा छु। यो आकर्षक छ। न्युस्पिकको उल्लेखमा उनी तुरुन्तै उज्यालिए। उनले आफ्नो प्यानिकिनलाई छेउमा धकेले, एक नाजुक हातमा आफ्नो रोटीको टुक्रा र अर्कोमा चीज लिए र चिच्याउनु नपरोस् भनेर टेबलमा झुकेर बोल्न थाले। 11औँ संस्करणमा, निश्चित संस्करण हो, उनले हामी भाषालाई यसको अन्तिम आकारमा ल्याउँदैछौँ, जब अरू कुनै भाषा कसैले बोल्दैन त्यसको आकार जब हामीले यो समाप्त गर्छौँ। तिमी जस्ता मानिसहरूले यो सबै फेरि सिक्नुपर्नेछ, तिमीलाई लाग्छ मलाई विश्वास छ। हाम्रो मुख्य काम नयाँ शब्दहरू आविष्कार गर्नु हो, तर त्यो होइन। हामी शब्दहरू नष्ट गर्दैछौँ, दर्जनौँ, सयौँ हरेक दिन। हामी भाषालाई हड्डीमा काट्दैछौँ। 11औँ संस्करणमा 2050 भन्दा बढी अप्रचलित हुने एकल शब्द पनि समावेश हुनेछन्। उनले भोकोसँग आफ्नो रोटीमा टोकेर दुईवटा टुक्रा निलेर एक प्रकारको पण्डितको जोशसहित बोल्न जारी राखे। उनको पातलो कालो अनुहार जीवन्त भएको थियो, उनको आँखाले उपहासपूर्ण अभिव्यक्ति गुमाएर लगभग सपनाजस्तो भएको थियो। शब्दहरू विनाश एक सुन्दर कुरा हो। निश्चित रूपमा ठूलो बर्बादी क्रिया र विशेषणहरूमा छ, तर सयौं संज्ञाहरू पनि हटाउन सकिन्छ। यो केवल पर्यायवाचीहरूको मात्र होइन, त्यहाँ विलोमहरू पनि छन्। आखिर केवल अर्को शब्दको विपरीत हुने शब्दका लागि के औचित्य छ? एक शब्दले आफैमा आफ्नो विपरीत समावेश गर्छ। उदाहरणका लागि राम्रो लिनुहोस्। यदि तिमीसँग राम्रो जस्तो शब्द छ भने नराम्रो जस्तो शब्दको के आवश्यकता छ? अनगुडले पनि त्यत्तिकै काम गर्छ, अझ राम्रो, किनभने यो ठिक विपरीत हो जुन अर्को होइन। वा फेरि यदि तिमीलाई राम्रोको बलियो संस्करण चाहिएको छ भने उत्कृष्ट वा शानदार जस्ता अस्पष्ट बेकार शब्दहरूको सम्पूर्ण स्ट्रिङ राख्नुको के अर्थ छ? प्लस गुडले अर्थ समेट्छ वा डबल प्लस गुड यदि तिमीलाई अझ बलियो चाहिएको छ भने। निश्चित रूपमा हामी यी सब रूपहरू पहिल्यै प्रयोग गर्छौँ।
तर न्युस्पिकको अन्तिम संस्करणमा अरू केही हुनेछैन। अन्तमा राम्रो र नराम्रोको सम्पूर्ण धारणा केवल छवटा शब्दहरूले समेटिनेछ, वास्तवमा केवल एक शब्द। तिमीले त्यसको सुन्दरता देख्दैनौ, विन्स्टन। यो मूल रूपमा बीबीको विचार थियो। निश्चित रूपमा, उनले पछाडि थपे। बिग ब्रदरको उल्लेखमा विन्स्टनको अनुहारमा एक प्रकारको उदास उत्साह चम्किन्थ्यो, तैपनि साइमले तुरुन्तै उनको उत्साहको कमी पत्ता लगाए। तिमीलाई न्युस्पिकको वास्तविक कदर छैन, विन्स्टन, उनले लगभग दुखी भएर भने। जब तिमीले यो लेख्छौ, तिमी अझै ओल्डस्पिकमा सोचिरहेका छौ। मैले तिमीले कहिलेकाहीँ द टाइम्समा लेखेको केही शब्दहरू अथवा केही अंशहरू पढेको छु। ती पर्याप्त राम्रा छन्, तर ती अनुवादहरू हुन्। तिम्रो मनको तिमी ओल्डस्पिकमा अडिन रुचाउँछौ, यसको सबै अस्पष्टता र बेकार अर्थका छायाहरूसहित। तिमीले शब्दहरूको विनाशको सुन्दरता बुझ्दैनौ। के तिमीलाई थाहा छ कि न्युस्पिक विश्वको एकमात्र भाषा हो जसको शब्दावली हरेक वर्ष सानो हुँदै जान्छ? विन्स्टनलाई यो निश्चित रूपमा थाहा थियो। उनले सहानुभूतिपूर्वक मुस्कुराए। उनले बोल्नमा आफूलाई विश्वास गरेनन्। साइमले कालो रङको रोटीको अर्को टुक्रा टोके, चोटकरीमा चपाए र अगाडि भने। के तिमीले देख्दैनौ कि न्युस्पिकको सम्पूर्ण उद्देश्य विचारको दायरा साँघुरो पार्नु हो? अन्तमा हामी विचार अपराधलाई शाब्दिक रूपमा असम्भव बनाउनेछौँ, किनभने यसलाई व्यक्त गर्ने कुनै शब्दहरू हुनेछैनन्। प्रत्येक अवधारणा जुन कहिले आवश्यक पर्न सक्छ, ठिक एक शब्दद्वारा व्यक्त गरिनेछ। यसको अर्थ कठोर रूपमा परिभाषित र यसका सबै सहायक अर्थहरू मेटिएर बिर्सिनेछ। पहिले 11औं संस्करणमा हामी त्यो बिन्दुबाट धेरै टाढा छैनौँ, तर यो प्रक्रिया तिमी र म मरेपछि पनि लामो समयसम्म जारी रहनेछ। हरेक वर्ष कम र कम शब्दहरू र चेतनाको दायरा अझै अलिकति सानो। अहिले पनि निश्चित रूपमा विचार अपराध गर्नका लागि कुनै कारण वा बहाना छैन। यो केवल आत्म-अनुशासन, वास्तविकताका नियन्त्रणको प्रश्न हो। तर वास्तवमा, तर अन्तमा यसको पनि आवश्यकता हुनेछैन। भाषा पूर्ण रूपमा भएपछि क्रान्ति पूरा हुनेछ। न्युस्पिक इङ्सक हो र इङ्सक न्युस्पिक हो, उनले एक प्रकारको रहस्यमय असन्तुष्टिरहित थपे। के तिमीलाई कहिले लागेको छ, विन्स्टन, कि 2050 सम्ममा धेरैभन्दा धेरै हामीले अहिले गरिरहेको जस्तो कुराकानी बुझ्ने एकल मानव जीवित हुनेछैन? बाहेक, विन्स्टनले संशयपूर्वक सुरु गरे र उनी रोकिए। उनको जिब्रोको टुप्पोमा बाहेक सर्वहारा भन्न लागेको थियो, तर उनले आफूलाई रोके। यी टिप्पणी कुनै तरिकाले रूढिगत नभएको पूर्ण निश्चित नभए तैपनि साइमले उनले के भन्न लागेका थिए भन्ने अनुमान गरे। सर्वहारा मानव प्राणी होइनन्, उनले लापरवाहीपूर्वक भने। 2050 सम्ममा सम्भवतः पहिल्यै ओल्डस्पिकको सबै वास्तविकता ज्ञान गायब हुनेछ। विगतको सम्पूर्ण साहित्य नष्ट हुनेछ। चाउसर, सेक्सपियर, मिल्टन, बायरन र ती केवल न्युस्पिक संस्करणहरूमा अवस्थित हुनेछन्। केवल फरक कुराहरूमा परिवर्तन भएको होइन, वास्तवमा तिनीहरू जे थिए त्यसको विपरीत परिवर्तन भएको थियो। यहाँसम्म कि पार्टीको साहित्य पनि परिवर्तन हुनेछ। यहाँसम्म कि नाराहरू पनि परिवर्तन हुनेछन्। जब स्वतन्त्रताको अवधारणा उन्मूलन गरिएको छ। स्वतन्त्रता गुलामी हो जस्तो नारा कसरी हुन सक्छ? विचारको सम्पूर्ण वातावरण फरक हुनेछ। वास्तवमा विचार जसरी हामीले कहिले बुझ्छौँ त्यो हुनेछैन। रूढिवाद भनेको नसोच्नु हो, सोच्न आवश्यक नहुनु हो। रूढिवाद अचेतना हो। कुनै दिन विन्स्टनले अचानक गहिरो विश्वाससहित सोचे, साइम बाष्पीकृत हुनेछ। उनी धेरै बुद्धिमान छन्। उनी धेरै स्पष्ट देख्छन् र स्पष्ट बोल्छन्। पार्टीले यस्ता मानिसहरूलाई मन पराउँदैन। कुनै दिन उनी गायब हुनेछन्। यो उनको अनुहारमा लेखिएको छ। विन्स्टनले आफ्नो रोटी र चिज खाइसकेका थिए। उनले आफ्नो कफीको मग पिउन कुर्सीमा अलिकति छेउमा फर्के। उनको बायाँपट्टिको टेबल तीखो आवाज भएको व्यक्ति अझै अडान नछोडिकन कुरा गरिरहेको थियो। एक जवान महिला जो सम्भवतः उनको सचिव थिइन् र जसले विन्स्टनलाई पछाडि फर्केर बसेकी थिएन। उनको कुरा सुनिरहेकी थिएन। उनले भनेको सबै कुरासँग उत्साहपूर्वक सहमत भएको जस्तो देखिन्थ्यो। समय समयमा विन्स्टनले यस्ता टिप्पणीहरू सुने। मलाई लाग्छ तिमी एकदम ठिक छौ। म तिमीसँग पूर्ण सहमत छु, एक युवा र अलिक मूर्ख महिलाको आवाजमा उच्चारण भएको। तर अर्को आवाज एक क्षणका लागि पनि रोकिएन, यहाँसम्म कि केटी बोल्दा पनि। विन्स्टनले त्यो व्यक्तिलाई दृष्टिबाट चिन्थे, यद्यपि उनलाई योभन्दा बढी थाहा थिएन कि उनले काल्पनिक विभागमा कुनै महत्त्वपूर्ण पद सम्हालेका थिए। उनी लगभग 30 वर्षका व्यक्ति थिए, मांसपेशीय घाँटी र गतिशील मुखसहित उनको टाउको अलिकति पछाडि फर्किएको थियो र उनले बसेको कोणको कारणले उनको चस्माले प्रकाश समात्थ्यो र विन्स्टनलाई आँखाको सट्टा दुई खाली डिस्कहरू प्रस्तुत गर्थ्यो। अलिकति भयानक कुरा थियो यो कि उनको मुखबाट निस्किरहेको ध्वनिको प्रवाहबाट एकल शब्दहरू छुट्याउन लगभग असम्भव थियो। केवल एकपटक विन्स्टनले यस वाक्यांश समात्यो, गोल्डस्टेनिजमको पूर्ण र अन्तिम उन्मूलन धेरै छिटो र जस्तो लाग्यो एकै टुक्रामा निस्कन्थ्यो, जस्तो कि ठोस रूपमा ढालिएको टाइपको लाइन। बाँकी यो केवल एक आवाज थियो, एक वाक वाक क्वाकिङ, र तैपनि तपाईंले वास्तवमा त्यो व्यक्ति के भनिरहेको थियो सुन्न सक्नुहुन्थेन। तपाईं यसको सामान्य प्रकृतिको बारेमा कुनै शङ्का गर्न सक्नुहुन्थेन। उनी गोल्डस्टोनको निन्दा गरिरहेका हुन सक्थे र विचार अपराधीहरू र तोडफोडकर्ताहरू विरुद्ध कडा उपायहरू मागिरहेका हुन सक्थे। उनी युरेसियन सेनाको अत्याचारको विरुद्धमा आगो ओकालिरहेका हुन सक्थे। उनी बिग ब्रदर वा मलबार मोर्चाका नायकहरूको प्रशंसा गरिरहेका हुन सक्थे। यसले कुनै फरक पर्दैनथ्यो। जे भए पनि तपाईँ निश्चित रूपमा निश्चित हुन सक्थ्यो कि उनको प्रत्येक शब्द शुद्ध रूढिवाद, शुद्ध हिंसक थियो। उनको आँखा रहित अनुहारलाई चिउँडो छिटो-छिटो माथि तल गरिरहेको हेर्दा विन्स्टनलाई एक अनौठो अनुभूति भयो कि यो वास्तविक मानव प्राणी होइन, बरु कुनै प्रकारको डमी हो। यो उनको दिमागले बोलिरहेको थिएन, यो उनको स्वरयन्त्र थियो। उनबाट निस्किरहेको सामग्री शब्दहरूको बनेको थियो, तर यो वास्तविक अर्थमा भाषण थिएन। यो अवचेतनमा उच्चारण भएको आवाज थियो, हाँसको क्वाकिङ जस्तै। साइम एक प्रकारको लागि चुप लागे र आफ्नो चम्चाको ह्यान्डलले ट्युबको पोखरीमा ढाँचाहरू कोर्दै। अर्को टेबलको क्वाकिङ आवाज वरपरको कोलाहलको बावजुद सजिलै सुनिने गरी छिटो-छिटो चलिरह्यो। न्युस्पिकमा एउटा शब्द छ, साइमले भने, मलाई थाहा छैन तिमीलाई यो थाहा छ कि छैन। डकस्पिक, हाँसजस्तै क्वाक गर्नु। यो ती रोचक शब्दहरूमध्ये एक हो जसको दुई विरोधाभासी अर्थहरू छन्। शत्रुमा लागू गर्दा यो गाली हो, तिमी सहमत भएको व्यक्तिमा लागू गर्दा यो प्रशंसा हो। निसन्देह साइम वाष्पीकृत हुनेछ, विन्स्टनले फेरि सोचे। उनले यो एक प्रकारको दुःखसहित सोचे, यद्यपि उनलाई राम्ररी थाहा थियो कि साइमले उनलाई तुच्छ ठान्छन् र अलिकति मन पराउँदैनन्। यदि उनले कुनै कारणले देखे भने उनलाई विचार अपराधीको रूपमा उजुरी गर्न पूर्ण रूपमा सक्षम थिए। साइममा केही सूक्ष्म रूपमा गलत थियो, उनमा केही कमी थियो, विवेक अलगाव, एक प्रकारको बचाउने मूर्खता। तपाईंले उनलाई रूढिगत नभएको भन्न सक्नुहुन्थेन। उनले हिंसकका सिद्धान्तहरूमा विश्वास गर्थे, उनले बिग ब्रदरको सम्मान गर्थे, उनले विजयहरूमा आनन्द मगाउँथे र उनले पाखण्डीहरूलाई घृणा गर्थे। केवल इमानदारिताका साथ होइन, बरु एक प्रकारको अशान्त उत्साह, जानकारीको अत्याधिकतासहित जुन सामान्य पार्टी सदस्यले नजिकिँदैनथे। तैपनि उनमा सधैँ एक हल्का बदनामीको हावा टाँसिएको थियो। उनले ननिभ्नुपर्ने कुराहरू भन्थे अथवा नभन्नुपर्ने कुराहरू भन्थे। उनले धेरै किताबहरू पढेका थिए। उनी चेस्टनटका टी क्याफेमा बारम्बार जान्थे, चित्रकारहरू र सङ्गीतकारहरूको अड्डा। चेस्टनट टी क्याफेमा बारम्बार जानुको विरुद्धमा कुनै कानून, यहाँसम्म कि अलिखित कानून पनि थिएन। तैपनि यो ठाउँ कतै न कतै कसैले अशुभ थियो। पार्टीका पुराना बदनाम नेताहरू अन्तिम शुद्धिकरण हुनुअघि त्यहाँ भेला हुन्थे। गोल्डस्टोन आफैँ भनिन्छ, कहिलेकाहीँ त्यहाँ देखा परेका थिए, वर्षहरू र दशकहरू अघि। साइमको भाग्य अनुमान गर्न गाह्रो थिएन र तैपनि यो तथ्य थियो कि यदि साइमले ती सेकेन्डहरूका लागि पनि विन्स्टनको गोप्य विचारहरूको प्रकृतिलाई बुझे, उनले तुरुन्तै उनलाई विचार प्रहरीमा धोका दिन्थे। अरू कसैले पनि त्यसै गर्थे, तर साइम विशेष रूपमा उत्साह पर्याप्त थिएन, रूढिवाद अचेतन थियो। साइमले माथि हेऱ्यो। यहाँ पार्सन्स आउँदैछ, उनले भने। उनको आवाजको स्वरमा केही कुराले थपे जस्तो लाग्यो।
त्यो हरामजादा मूर्ख पार्सन्स, विन्स्टनको विजय म्यानसनको सह-भाडावाल, वास्तवमा कोठा पार गर्दै आइरहेका थिए। एक गोलमटोल, मध्यम आकारको व्यक्ति, सुनौलो कपाल र भ्यागुता जस्तो अनुहारसहित। 35 वर्षमा उनको घाँटी र कम्मरमा पहिल्यै मोटोपनको रोलहरू थपिँदै थिए, तर उनको चाल तीव्र र कटौलो थियो। उनको सम्पूर्ण रूप एक सानो केटाको ठूलो भएको जस्तो थियो, यति धेरै कि यद्यपि उनले नियमानुशासनको ओभरअल लगाएका थिए, उनलाई स्पाइसको निलो सर्ट, खैरो सर्ट र रातो नेकरचिफमा नसोच्नु लगभग असम्भव थियो। उनलाई कल्पना गर्दा सधैँ डिम्पल र घुँडाहरू र मोटा हातहरूबाट पछाडि फर्काइएका बाहुलाहरूको चित्र देखिन्थ्यो। पार्सन्सले वास्तवमा जब सामुदायिक पदयात्रा वा कुनै अन्य शारीरिक गतिविधिले उनलाई बहाना दियो, सधैँ सर्ट्सको फर्किन्थे। उनले दुवैलाई हेलो हेलो भन्दै हँसिलो अभिवादन गरे र टेबलमा बसे, तीव्र पसिनाको गन्ध छोड्दै। उनको गुलाबी अनुहारमा पसिनाका मणिहरू चम्किरहेका थिए। उनको पसिना निकाल्ने शक्ति असाधारण थियो। सामुदायिक केन्द्रमा तपाईं सधैँ उनले टेबल टेनिस खेलेको ब्याटको ह्यान्डलको ओसिलोपनबाट थाहा पाउन सक्थे। साइमनले कागजको एक पट्टी निकालेका थिए जसमा शब्दहरूको लामो स्तम्भ थियो र उनले आफ्ना औँलाहरू मसिले पेन्सिल राखेका त्यसलाई अध्ययन गरिरहेका थिए। खानाको समयमा पनि काम गरिरहेको हेर, पार्सन्सले विन्स्टनलाई कुहिनाले ठेल्दै भने। उत्साह है? त्यहाँ तिमीसँग के छ, के छ बुढो? मलाई लाग्छ यो मेरो लागि अलिकति धेरै बौद्धिक छ। स्मिथ बुढो, म तिमीलाई किन पछ्याइरहेको छु भनेर भन्छु। यो तिमीले मलाई दिन बिर्सिएको सप्स हो। कुन सप्स? विन्स्टनले स्वचालित रूपमा पैसा खोज्दै भने। तलबको लगभग एक चौथाइ स्वैच्छिक चन्दाहरूका लागि छुट्याउनु पर्थ्यो, जुन यति धेरै थिए कि तिनको हिसाब राख्न गाह्रो थियो। घृणा सप्ताहका लागि, तिमीलाई थाहा छ, घर घर कोष। म हाम्रो ब्लकको कोषाध्यक्ष हुँ। हामी पूर्ण प्रयास गरिरहेका छौँ, एउटा भव्य प्रदर्शन गर्न गइरहेका छौँ। म तिमीलाई भन्छु, यदि पुरानो विजय म्यानसन्सले सम्पूर्ण सडकहरूमा सबैभन्दा ठूलो झण्डाको सेट राखेन भने यो मेरो गल्ती हुनेछैन। तिमीले मलाई $2 बाचा गरेका थियौ। विन्स्टनले दुईवटा म्याचिएको र फोहोर नोटहरू फेला पारे र हस्तान्तरण गरे, जसलाई पार्सन्सले सानो नोटबुकमा निरीक्षणको सफा हस्तलेखनमा प्रविष्ट गरे। "बैंसे बुढो," उनले भने, "मैले सुने कि मेरो त्यो सानो भिखारीले हिजो तिमीलाई आफ्नो गुलेलीले हान्यो। मैले त्यसका लागि उसलाई राम्रोसँग हप्काएँ। वास्तवमा मैले उसलाई यदि फेरि यस्तो गरे भने गुलेली खोस्छु भनेर भने। मलाई लाग्छ उनी मृत्युदण्डमा नगएकोमा अलिकति रिसाएका थिए," विन्स्टनले भने। "आह, ठिक छ, मेरो भन्नुको मतलब यो सही भावना देखाउँछ, होइन त? ती दुवै संसराती साना भिखारीहरू छन्, तर उत्साहको कुरा तिनीहरूले केवल स्पाइस र युद्धका बारेमा सोच्छन्, निश्चित रूपमा। के तिमीलाई थाहा छ मेरो त्यो सानी केटीले गत शनिबार के गरिन् जब उनको टोली वर्क होमस्टेडको बाटोमा पदयात्रा थियो? उनले दुईवटा अरू केटीहरूलाई आफूसँग लिएर पदयात्राबाट चिप्लिएर आफू र सम्पूर्ण दिउँसो एक अनौठो मानिसको पछाडि लागिन्। तिनीहरूले 2 घण्टासम्म उनको पछाडि जङ्गल हुँदै पछ्याए र त्यसपछि जब तिनीहरू एम्सर्म पुगे, उनलाई गस्तीमा सुम्पिए। तिनीहरूले त्यसो किन गरे? विन्स्टनले केही अचम्ममा परेर सोधे। पार्सन्सले विजयी रूपमा अगाडि बढे। मेरो बच्चाले सुनिश्चित गरिन् कि उनी कुनै प्रकारको शत्रु एजेन्ट थिए, उदाहरणका लागि प्यारासुटद्वारा खसालिएको हुन सक्थे। तर यहाँ मुख्य कुरा छ, बुढो, तिमीलाई लाग्छ उनलाई उसको बारेमा पहिलो पटक के कुरा शङ्का लाग्यो? उनले देखिन् कि अनौठो प्रकारको जुत्ता लगाएका थिए। उनले यस्तो जुत्ता लगाएको कहिल्यै कसैलाई देखेकी थिएनन् भनेर पनि भनिन्। त्यसैले सम्भावना थियो कि उनी विदेशी। 7 वर्षको बच्चाका लागि यो धेरै स्मार्ट हो है। त्यो तिमीलाई के भन्यो? विन्स्टनले भने। आह, त्यो म भन्न सक्दिनँ। निश्चित रूपमा मलाई पूर्ण रूपमा आश्चर्य लाग्दैन यदि पार्सन्सले राइफल ताक्ने हाउभाउ गरेर विस्फोटका लागि आफ्नो जिब्रो टोके। राम्रो, साइमनले कागजको पट्टीबाट नजर नउठाई अमूर्त रूपमा भने। निश्चित रूपमा हामी जोखिम लिन सक्दैनौँ, विन्स्टनले कर्तव्यनिष्ठ रूपमा सहमति जनाए। मेरो शत्रुको मतलब युद्ध चलिरहेको छ, पार्सन्सले भने। यसको पुष्टिकरण जस्तै टेलिस्क्रिनबाट तुरहीको आवाज तिनीहरूको टाउकोमाथि बाहिर निस्कियो। तथापि यो पटक सैन्य विजयको घोषणा थिएन, बरु केवल प्रचुरता मन्त्रालयको घोषणा थियो। "कमरेडहरू!" एक उत्साही युवा आवाजले चिच्यायो। "ध्यान दिनुहोस् कमरेडहरू, हामीसँग तपाईंका लागि शानदार समाचार छ। हामीले उत्पादनको युद्ध जितेका छौँ। सबै प्रकारका उपभोग्य वस्तुको उत्पादनको अब पूरा भएको रिटर्नको देखाउँछ कि विगत एक वर्षमा जीवन स्तर कम्तीमा 20% ले बढेको छ। आज बिहान ओसिनियाभरि अप्रतिरोध्य स्वतःस्फूर्त प्रदर्शनहरू भए, जब कामदारहरू कारखाना र कार्यालयबाट बाहिर निस्के र बिग ब्रदरप्रति कृतज्ञता व्यक्त गर्ने ब्यानरहरू लिएर सडकहरूमा परेड गरे। उनको बुद्धिमान नेतृत्वले हामीलाई प्रदान गरे नयाँ सुखी जीवनको लागि। यहाँ केही पूर्ण भएको तथ्याङ्कहरू छन्। खाद्य पदार्थहरू। हाम्रो नयाँ सुखी जीवन अकायम छ, धेरै पटक दोहोरियो। यो हालै प्रचुरता मन्त्रालयमा मनपर्ने थियो। तुरहीको आवाजले ध्यान खिचेका पार्सन्स एक प्रकारको खुला गम्भीरता, एक प्रकारको प्रबुद्ध बोरियतसहित सुनिरहेका थिए। उनले तथ्याङ्कहरू पछ्याउन सक्थेनन्, तर उनलाई थाहा थियो कि ती कुनै तरिकाले असन्तुष्टिको कारण थिए। उनले एक विशाल फोहोर पाइप निकालिरहेका थिए, जुन पहिले आधा जलेको तम्बाकूले भरिएको थियो। तम्बाकू रासन हप्तामा 100 ग्राम हुँदा पाइपलाई माथिसम्म भर्न सम्भव थिएन। विन्स्टनले विजय चुरोटहरू पिउँदै थिए, जुन उनले सावधानीपूर्वक तेर्सो राखेका थिए। नयाँ रासन भोलिदेखि सुरु हुँदैन थियो र उनसँग केवल चारवटा चुरोट बाँकी थिए। त्यो क्षणको लागि उनले टाढाको कोलाहललाई कान बन्द गरेका थिए र टेलिस्क्रिनबाट निस्किरहेको सामग्री सुनिरहेका थिए। यस्तो लाग्थ्यो कि चकलेट रासन हप्तामा 20 ग्राम बढाएकोमा बिग ब्रदर्सलाई धन्यवाद दिन प्रदर्शनहरू पनि भएका थिए र केवल हिजो उनको सोचे यो घोषणा गरिएको थियो कि रासन 20 ग्राम घटाइनेछ। यो सम्भव थियो कि उनीहरूले यो केवल 24 घण्टापछि निल्न सक्थे। यो हो, उनीहरूले यो निल्थे। पार्सन्सले यो जनावरको मूर्खतासहित सजिलै निल्थे। अर्को टेबलको आँखारहित प्राणीले यो उन्मादपूर्ण, जोशपूर्ण, कुनै पनि व्यक्तिलाई खोज्ने, निन्दा गर्ने र वाष्पीकरण गर्ने क्रोधपूर्ण इच्छासहित निल्थे, जसले गत हप्ता रासन 30 ग्राम थियो भनेर सुझाव दिन्थे। साइमले पनि केही जटिल तरिकामा डबल थिङ्क समावेश गरेर साइमले यो निल्थे। के त्यसोभए उनी एक्लै सम्झनाको कब्जामा थिए? टेलिस्क्रिनबाट शानदार तथ्याङ्कहरू बाहिर निस्कियो। गत वर्षको तुलनामा धेरै खाना, धेरै लुगा, धेरै घरहरू, धेरै फर्निचरहरू, धेरै खाना पकाउने भाँडाहरू, धेरै इन्धन, धेरै जहाजहरू र धेरै हेलिकप्टरहरू, धेरै किताबहरू, धेरै बच्चाहरू, रोग, अपराध र पागलपन बाहेक सबै कुरा धेरै। वर्ष वर्ष र मिनेट मिनेट, हरेक व्यक्ति र हरेक कुरा छिटो छिटो माथि उक्लिरहेको थियो। साइमले पहिले गरे जस्तै विन्स्टनले आफ्नो चम्चा उठाएर टेबलमा बगिरहेको फिक्का रङको ग्रेभीमा डुबाए, त्यसलाई लामो धारमा ढाँचामा ताने। उनले जीवनको भौतिक बनावटबाट रिसाएर ध्यान गरे। के यो सधैँ यस्तै थियो? के खानाले सधैँ यस्तै स्वाद दिन्थ्यो? उनले क्यान्टिन वरिपरि हेऱ्यो। कम छत भएको भिडभाड कोठा, यसको भित्ताहरू अनगिन्ती शरीरको सम्पर्कबाट फोहोर भाँचिएको धातुको टेबल र कुर्सीहरू यति नजिक राखिएका कि तपाईँ कुहिनोहरूमा ठोकिएर बस्थे। बाङ्गो चम्चाहरू, डेन्ट भएको ट्रेहरू, मोटा सेता मगहरू, सेता सतहहरू, चिल्लो हरेक दरारमा फोहोर र खराब जिन र खराब कफी। धातुको स्ट्यु र फोहोर लुगाको अमिलो मिश्रित गन्ध। छ्या, सधैँ तपाईँको पेटमा र तपाईँको छालामा एक प्रकारको विरोध थियो, एक अनुभूति कि तपाईँलाई तपाईँको हकको कुराबाट ठगिएको छ। यो सत्य थियो कि उनलाई कुनै धेरै फरक कुराको सम्झना थिएन, जुन समय उनले सटिक रूपमा सम्झन सक्थे। त्यहाँ कहिल्यै पर्याप्त खाना थिएन, कसैसँग प्वाल नभएको मोजा र अन्डरक्लोथ्स थिएन। फर्निचर सधैँ भाँचिएको र डगमगाउने थियो। कोठाहरू कम तातो, ट्युब रेलहरू भिडभाडमा घरहरू भत्कँदै, रोटी कालो रङको, चिया दुर्लभ, कफी फोहोर स्वादको, चुरोट अपर्याप्त, सस्तो र प्रचुर मात्रा कृत्रिम जिन बाहेक केही थिएन। र यद्यपि निश्चित रूपमा यो एकको शरीर बुढो हुँदै जाँदा खराब हुँदै गयो। यदि एकको मन असुविधा र फोहोर र अभाव, अन्तहीन जाडोहरू, मोजाको चिप्लोपन, कहिले नचल्ने लिफ्टहरू, पानी, खस्रो साबुन, टुक्रा टुक्रा हुने चुरोटहरू र अनौठो खराब स्वादको खानाले रोगी बनायो भने यो कुराहरूको प्राकृतिक व्यवस्था होइन भनेर संकेत थिएन? यदि एकलाई यो असह्य लाग्यो भने यो कुनै प्रकारको पुर्खाको सम्झनाले हो कि यी कुराहरू एकपटक फरक थिए? उनले फेरि क्यान्टिन वरिपरि हेऱ्यो। लगभग सबैजना कुरूप थिए र यदि एकनास निलो ओभरअल्स बाहेक अन्य लुगामा भए पनि कुरूप नै हुन्थे। कोठाको टाढाको छेउमा एक्लै टेबलमा बसेर एक सानो अनौठो भृङ्ग जस्तो मानिस कफी पिउँदै थियो। उसको साना आँखाहरू शङ्कास्पद रूपमा यताउता चम्किरहेका थिए। यो कति सजिलो थियो, विन्स्टनले सोचे, यदि तपाईंले वरिपरि नहेर्नुभयो भने। पार्टीले आदर्शको रूपमा स्थापित गरेको शारीरिक प्रकार, अग्लो मांसपेशी युवाहरू र गहिरा छाती भएका युवतीहरू, सुनौलो कपाल, जीवन्त घामले पोलिएको लापरवाह अवस्थित छ र प्रबल छ भन्ने विश्वास गर्न। वास्तवमा उनले अनुमान गर्न सक्थे, एयरस्ट्रिप वनका अधिकांश मानिसहरू साना, काला र कुरूप थिए। यो अनौठो थियो कि मन्त्रालयहरूमा त्यो भृङ्ग जस्तो प्रकार कसरी फैलियो। साना गोलमोटोल पुरुषहरू, जीवनको धेरै प्रारम्भमा मोटाउँदै छोटा खुट्टाहरू, तीव्र चपल चालहरू, धेरै साना आँखाहरूसहितको मोटा अभेद अनुहारहरू। यो प्रकार पार्टीको प्रभुत्वमा सबैभन्दा राम्रो फल्ने सन्देश देखिन्थ्यो। प्रचुरता र मन्त्रालयको घोषणा जस्तो अर्को तुरहीको आवाजमा समाप्त भयो र टिन जस्तो सङ्गीतमा बाटो दियो। तथ्याङ्कको बमबारीले अस्पष्ट उत्साहमा उत्तेजित पार्सन्सले आफ्नो पाइप मुखबाट निकाले। प्रचुरता मन्त्रालयले यो वर्ष निश्चित रूपमा राम्रो काम गरेको छ, उनले जानकार रूपमा टाउको हल्लाउँदै भने। वैसे स्मिथ बुढो, मलाई लाग्छ तिमीसँग मलाई दिन सक्ने कुनै रेजर ब्लेड छैन? एउटा पनि छैन, विन्स्टनले भने। म आफै 6 हप्तादेखि एउटै ब्लेड प्रयोग गरिरहेको छु। आहा, ठिक छ, मैले केवल सोधेको मात्र हो, बुढोले भन्यो। माफी, विन्स्टनले भने। छेउको टेबलको क्वाकिङ आवाज मन्त्रालयको घोषणाको समयमा अस्थायी रूपमा चुप लागेको फेरि उस्तै तीव्रतासहित सुरु भएको थियो। कुनै कारणले विन्स्टनलाई अचानक श्रीमती पार्सन्सको सम्झना आयो। उनको पातलो कपाल र अनुहारको सिलसिलावट धुलोसहित 2 वर्षभित्र ती बच्चाहरूले उनलाई विचार प्रहरीमा उजुरी गर्नेछन्। श्रीमती पार्सन्स बाष्पीकृत हुनेछन्, साइम बाष्पीकृत हुनेछ, विन्स्टन बाष्पीकृत हुनेछ, ओब्रायन बाष्पीकृत हुनेछ। अर्कोतर्फ पार्सन कहिल्यै बहिष्कृत हुनेछ, कहिले बहिष्कृत हुनेछैन। क्वाकिङ आवाज भएको आँखारहित प्राणी कहिले बाष्पीकृत हुनेछैन। मन्त्रालयको भुलभुलैया ग्यालरीहरूमा यति चपलताका साथ दौडने साना भृङ्ग जस्ता पुरुषहरू पनि कहिले बहिष्कृत हुने छैनन् र कालो कपाल भएको केटी, काल्पनिक विभागकी केटी, उनी पनि कहिले बहिष्कृत हुने छैन। उनलाई यस्तो लाग्थ्यो कि उनले सहजै जान्दथे कि को बाँच्नेछ र को मर्नेछ। यद्यपि बाँच्नका लागि कुनै कुराले बनायो यो भन्न सजिलो थिएन। यो क्षणमा उनी आफ्नो कल्पनाबाट हिंस्रक झड्कासहित बाहिर तानिए। छेउको टेबलकी केटी आंशिक रूपमा फर्किएर उनलाई हेरिरहेकी थिइन्। यो कालो कपाल भएको केटी थिइन्। उनले उनलाई छेउबाट हेरिरहेकी थिइन्, तर अनौठो तीव्रतासहित उनको आँखा उनको आँखासँग ठोकिएको क्षण उनले फेरि टाढा हेरिन्। विन्स्टनको ढाडमा पसिना निस्कियो। एक भयानक आतंकको झड्का उनमा फैलियो। यो लगभग तुरुन्तै गयो, तर यसले एक प्रकारको कष्टकर असहजता ल्यायो। किन उसले उनलाई हेरिरहेकी थिइन्? किन उनले उनलाई बारम्बार पछ्याइरहेकी थिइन्? दुर्भाग्यवश उनलाई सम्झना थिएन कि उनी टेबलमा आउँदा पहिले थिइन् वा पछि आएकी थिइन्। तर हिजो जे भए पनि 2 मिनेटको घृणाको समयमा उनले उनको ठिक पछाडि बसेकी थिइन्, जब त्यसो गर्न कुनै स्पष्ट आवश्यकता थिएन। सम्भवतः उनको वास्तविक उद्देश्य उनको कुरा सुन्नु र उनले पर्याप्त चर्कोसँग चिच्याइरहेका छन् कि छैनन् भनेर सुनिश्चित गर्नु थियो। उनको पहिलाको विचार उनमा फर्कियो। सम्भवतः उनी वास्तवमा विचार प्रहरीको सदस्य थिएनन्, तर त्यसपछि यो ठिक एमेच्योर जासुस नै सबैभन्दा ठूलो खतरा थियो। उनले उनलाई कति समयदेखि हेरिरहेकी थिइन् यो उनलाई थाहा थिएन, तर सायद 5 मिनेटसम्म। र यो सम्भव थियो कि उनको अनुहार पूर्ण रूपमा नियन्त्रणमा थिएन। कुनै सार्वजनिक ठाउँमा वा टेलिस्क्रिनको दायराभित्र हुँदा आफ्ना विचारहरूलाई भड्किन दिनु भयानक खतरनाक थियो।
सबैभन्दा सानो कुराले तपाईंलाई धोका दिन सक्थ्यो। एक नर्भस टिक, एक अचेत चिन्ताको नजर, आफैसँग बरबराउने बानी, कुनै पनि कुरा जसले असामान्यताको लुकाउनुपर्ने कुराहरूको सुझाव बोकेको थियो। जे भए पनि अनुहारमा अनुचित अभिव्यक्ति राख्नु, उदाहरणका लागि विजय घोषणा हुँदा अविश्वासिलो देखिनु, आफैमा एक दण्डनीय अपराध थियो। न्युस्पिकमा यसको लागि पनि एक शब्द थियो, फेस क्राइम यसलाई भनिन्थ्यो। केटीले उनलाई फेरि पछाडि फर्काएकी थिएन। सायद उनी वास्तवमा उनलाई पछ्याइरहेकी थिएनन्। सायद यो संयोग थियो कि उनले लगातार 2 मिनेट उनको यति नजिक बसेकी थिएन। उनको चुरोट निभिसकेको थियो र उनले त्यसलाई सावधानीपूर्वक टेबलको किनारमा राखे। उनले कामपछि यो पिउन समाप्त गर्नेछन्। यदि उनले तम्बाकुलाई त्यसमा राख्न सक्थे भने सम्भवतः उसको छेउको टेबल व्यक्ति बिचरा प्रहरीको जासुस थियो। र सम्भवतः उनी 3 दिनभित्र प्रेम मन्त्रालयको तहखानामा हुनेछन्। तर चुरोटको टुक्रा बर्बाद गर्नु हुँदैनथ्यो। साइमले आफ्नो कागजको पट्टी फोल्ड गरेर आफ्नो खल्तीमा राखेका थिए। पार्सन्सले फेरि कुरा सुरु गरे, "के मैले तिमीलाई कहिले भनेँ, बुढो?" उनले आफ्नो पाइपको डाँठ वरिपरि हाँस्दै भने, "जब मेरो दुई सन्तानहरूले बुढी बजारमा महिलाको स्कर्टमा आगो लगाए किनभने तिनीहरूले उनलाई बिग ब्रदरको पोस्टरमा ससेजहरू बेरेको देखे। तिनीहरूले उनको पछाडि लुकेर गए र म्याचको बक्स र त्यसमा आगो लगाए। उनलाई धेरै जलेको विश्वास गर्छु। साना भिखारीहरू, हँ? तर उत्साहमा तीव्र। उनीहरूले आजकल स्पाइजमा दिने प्रशिक्षण पहिलो दरको छ, मेरो समयमा भन्दा पनि राम्रो। तिमीलाई लाग्छ तिनीहरूले तिनको पछिल्लो पटक के दिएका छन्? चाबीको प्वालबाट सुन्नका लागि कानूनको तुरही। मेरो सानी केटीले अर्को रात एक ल्याएर घर ल्याइन्। हाम्रो बैठक कोठाको ढोकालाई त्यसलाई प्रयोग गरिन् र उनले कान प्वालमा राख्दा भन्दा दुई गुणा धेरै सुन्न सक्थिन् भनेर ठाने। निश्चित रूपमा त्यो केवल एक खेलौना हो, ध्यान राख, तैपनि तिनलाई सही विचार दिन्छ है। यो क्षणमा टेलिस्क्रिनले एक तीखो सिटी बजायो। यो काममा फर्कने संकेत थियो। तीनैजना पुरुष लिफ्टहरूबाट वरिपरिको सङ्घर्षमा सामेल हुन खुट्टामा उभिए र विन्स्टनको चुरोटबाट बाँकी तम्बाकु खस्यो।